नमस्कार सम्पूर्ण साथीहरू, म आज हजुरहरूको लागि वनरक्षकको पाठ्यक्रममा भएको पाठ 5 को टाँचा, सिल र वन पैदावार ओसार पसारमा नेपाल सरकारले के कस्तो व्यवस्था गरेको छ, अर्थात् टाँचा भनेको के हो, यो कस्तो किसिमको टाँचाहरू कुन कुन निकायले प्रयोग गर्दछन् र सिल भनेको के हो र सिल कस्तो कुराहरूमा प्रयोग गरिन्छ र यो वन पैदावार ओसार पसार गर्दाखेरि के कस्तो प्रावधान रहेको छ भन्ने विषयमा म यो भिडियोमा हजुरहरूलाई जानकारी दिने प्रयास गर्नेछु। र यो पाठसँग सम्बन्धित कस्ता किसिमका प्रश्नहरू परीक्षामा सोध्न सक्छन् त्यसको बारेमा समेत जानकारी दिनेछु। र मैले यस भिडियो तयार गर्दाखेरि प्रयोग गरिएको स्लाइडमा विभिन्न रङ्गीन अक्षरहरूले देखाएका शब्दहरू चाहिँ महत्त्वपूर्ण रहेका छन्। ती कुराहरूलाई तपाईँहरूले यो भिडियो हेर्दाका बखत अत्यन्त ध्यानपूर्वक हेर्नुहुन, अर्थात् ती कुराहरूलाई अत्यन्त ध्यानपूर्वक, रुचिपूर्वक अथवा त्यसलाई चाहिँ बुझ्नुहुन म अनुरोध गर्दछु। साथै मैले यो भिडियो बनाउने क्रममा हामीले प्रकाशित गरेको, हामी विश्वनाथ ओली सर लगायत हामी चारजनाले सम्पादन र लेखन गरी तयार गरेको वनरक्षक लोकसेवा दर्पण लुम्बिनी प्रदेश विशेष तेस्रो संस्करणमा केही त्रुटिहरू भएका छन् भने यो खण्ड पाठमा भएको केही त्रुटिहरूलाई समेत म यस क्रममा चाहिँ सच्याउने प्रयास गर्नेछु। र हजुरहरूले हाम्रो यो किताब किन्नुभएको छ भने, यो किताब पढिराख्नु भएको छ भन्ने मैले चाहिँ अनुमान गरेको छु। त्यसकारण त्यो किताबमा भएका केही त्रुटिहरूलाई समेत म यहाँ हजुरहरूको जानकारीको लागि, सच्याउनको लागि चाहिँ राख्ने प्रयास गर्नेछु। र मेरो यो प्रयासलाई हजुरहरूले साथ दिँदै आउनुभएको छ आजसम्म, र अझ बढी मेरो यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र अन्य साथीहरूलाई पठाइदिनु होला र मेरो च्यानल बिपी ढकाललाई सब्सक्राइब गरिदिनु होला र अरू साथीहरूलाई पनि सब्सक्राइब गर्न लगाएर सहयोग गरिदिनु होला। म तपाईँहरूका लागि नयाँ नयाँ भिडियो र समसामयिक भिडियोहरू यो परीक्षासँग सम्बन्धित लिएर आउने नै छु। र म अब हाम्रो पाठतर्फ लागेँ। टाँचा, सिल र वन पैदावार ओसार पसारको बारेमा विशेषतः विस्तृत रूपमा भनौँ र केही कुराहरू संक्षिप्त रूपमा म यहाँ हजुरहरूको लागि जानकारी दिनेछु। र ध्यानपूर्वक सुरुदेखि अन्तिमसम्म यस भिडियोलाई तपाईँहरूले सुनिदिनु भयो भने यस पाठबाट आउने सम्पूर्ण प्रश्नहरूको हजुरहरूले उत्तर सजिलैसित परीक्षामा दिन सक्नुहुनेछ। र साथै हामीले लेखेको, हामीले चाहिँ प्रकाशित गरेको यो किताब पढ्नुभयो र यो भिडियो सुन्नुभयो, यी दुईटाको समायोजन गरेर हजुरहरूले, तपाईँहरूले परीक्षाको तयारी गर्नुभयो भने यस पाठबाट आउने परीक्षामा सजिलैसित यस पाठबाट सोधिने प्रश्नहरूलाई हजुरहरूले सजिलैसँग परीक्षामा हल गर्न सक्नुहुनेछ। र म सुरुवात गर्न गएँ, टाँचा भनेको के हो? र मैले हजुरहरूलाई सुरुमा भनेको थिएँ, म यो के सच्याउन गएँ भन्दा यो हामीले प्रकाशित गरेको किताबको पेज नम्बर 148, खण्ड 5 को पेज नम्बर 148 को सुरुवातमै, परिचयको सुरुवातमै वन ऐन 2076 हुनुपर्नेमा 2049 भएको छ। यसलाई सच्याउनु हुन म अनुरोध गर्दछु। र टाँचा भनेको के हो त? अब टाँचा भन्दाखेरि के बुझिन्छ त? साधारणतया हामीले टाँचा भनेर सुनिरहेका छौँ, तर यो टाँचा भनेको के हो, कस्तो हो? र नयाँ यदि कोही साथीहरू नयाँ हुनुहुन्छ र यो वन क्षेत्रसँग सम्बन्धित हुनुहुँदैन भने यो टाँचा भनेको चाहिँ के हो, अलिकति नयाँ शब्द जस्तो लाग्छ। टाँका भनेको त सुनिराख्नु भएको होला, टाँका भनेको चाहिँ तपाईँले सुन्नुभएको होला, कुनै पनि सिलाउँदाखेरि कलहरूले के भन्छ लुगाहरूमा लगाउने टाँका, अथवा मानिसहरू कुनै पनि घाउ चोट लाग्यो भने डक्टरहरूले अथवा हेल्थ स्वास्थ्य कर्मीहरूले लगाउनेलाई चाहिँ टाँका भनेर सुनिरहनु भएको छ। तर यो त टाँचा आयो, यो नयाँ शब्द भयो, कसरी के होला त भन्ने लाग्छ। तर यो पनि केही होइन, यो यसमा पनि कुनै किसिमको त्यो दुविधा हुनु पर्दैन र यो पनि सजिलै शब्द रहेको छ। र यसलाई अब हामीले कसरी चाहिँ परिभाषित गर्छौँ भन्दा साधारणतया अब यो वन ऐन कानुनमा भएको कुराहरूलाई चाहिँ जे जस्तो छ त्यसै गरी हामीले बुझ्नुपर्ने पनि हुन्छ। जस्तो वन ऐन 2076, हाम्रो वन ऐन 2076 छ, वन ऐन 2076ले चाहिँ हामीलाई कसरी यो टाँचालाई चाहिँ परिभाषित गरेको छ त भन्दा यहाँ हेरिराख्न सक्नुहुन्छ हजुरहरूले। र टाँचा, यो टाँचा भनेको चाहिँ के हो रे त भन्दा काठ भयो, एउटा काठ वा खडा रुखमा लगाइने कुनै किसिमको छाप, चिन्ह वा निशाना हो रे। यो काठहरूमा अथवा उसमा चाहिँ कुनै किसिमको छाप लगाइन्छ हैन, चिन्ह लगाइन्छ वा निशाना लगाइन्छ। हिजो मैले योभन्दा अगाडि हजुरहरूका लागि बनाएको भिडियो जुन चाहिँ के छपान कटान मुछानमा पनि हामीले यो टाँचाको बारेमा कुरा गरेका थियौँ। त्यसमा एक किसिमको टाँचा लगाइन्छ, छपान टाँचा लगाइन्छ भनेका थियौँ। भने यहाँ चाहिँ हामी टाँचा भनेकै के हो? यो टाँचा भनेको चाहिँ एउटा एक किसिमको घन हो, के घन हो, अहिले तल पनि आउँछ होइन, एक किसिमको घन हो होइन। त्यो घनमा चाहिँ मैले हिजो पनि अलिकति केही कुरा भनेको थिएँ। त्यो घनमा चाहिँ एक किसिमको चाहिँ विशेष चिन्ह त्यहाँ लेखिएको हुन्छ र त्यो चिन्ह कस्तो हुन्छ भन्दाखेरि त्यो फलामे घनमा चाहिँ त्यो उल्टो अक्षरहरू त्यसमा लेखिएको हुन्छ र त्यो अक्षर चाहिँ हामीले काठमा लगाउँदाखेरि चाहिँ सुल्टो रूपमा देखिन्छ र हामीले स्पष्ट रूपमा पढ्न सक्छौँ। र त्यसमा चाहिँ साधारणतया के लेखिएको हुन्छ हिजो पनि थाहा पाउनुभएको होला, ब बी डट डट भनेको कुनै नम्बर हुन्छ त्यो डिभिजन वन कार्यालय अनुसारको र त्यो नम्बर हुन्छ। र अर्को चाहिँ त्यसमा चाहिँ विभिन्न किसिमको ब बी का हुनसक्छ। अहिले टाँचाको प्रकार आउँछ, त्यस बेला भनौँला का हुनसक्छ, जा हुनसक्छ, त्यसपछि विकास हुनसक्छ र बिक्री हुनसक्छ। यो टाँचा चाहिँ के हो भन्दा साधारणतया हाम्रो नेपाल सरकारले प्रयोग गर्ने टाँचा हो। नेपाल सरकार भन्नाले डिभिजन वन कार्यालयले, नेपाल सरकार भन्नाले चाहिँ सङ्घीय सरकार हुन्छ र अहिले चाहिँ हाम्रो डिभिजन वन कार्यालयहरू चाहिँ प्रदेश सरकारमा रहेका छन्। यसमा नझुकिनुहोस्, यो चाहिँ सरकारी टाँचा भनेर बुझ्नु पर्यो। मैले यसरी भने सरकारी टाँचाको रूपमा चाहिँ बुझ्नु पर्यो। र यसरी के हो, 76ले के भन्यो भन्दा टाँचा भन्नाले काठ वा खडा रुखमा लगाइने छाप, चिन्ह वा निशानालाई हामीले सम्झाउनु पर्ने भयो। भनेपछि कुनै पनि हामीले खडा रुखमा के गर्छौँ, छपान गर्दाखेरि छपान टाँचा लगाउँछौँ। अनि फेरि हामीले काटिसकेपछि अहिले त्यो टाँचाको प्रयोगको बारेमा पनि म जानकारी दिनेछु। र काटिसकेपछि रुखहरू जब चाहिँ कटान क्षेत्रबाट प्लटबाट हामीले चाहिँ घाटगड्डी स्थानसम्म लैजाँदाखेरि हामीले एक प्रकारको टाँचा प्रयोग गर्छौँ। त्यो टाँचा भनेको चाहिँ पासिङ टाँचा पनि भनिन्छ अथवा त्यो चाहिँ जा टाँचा हो। अहिले यसको बारेमा आउँछ र अरू बारेमा अहिले पछि भनौँला म होइन। र काठमा प्रयोग गर्ने छाप, चिन्ह वा निशाना त्यही हो। यसले चाहिँ बनेलले भन्यो, यसलाई चाहिँ हामीले अलिकति उसमा गऱ्यौँ। काठमा प्रयोग गर्ने चिन्ह वा निशानालाई प्रष्ट पार्नका लागि वन तथा भूसंरक्षण विभागले फरक फरक कार्यको लागि फरक फरक चिन्ह भएको फलामे घनको निर्माण गरी डिभिजन वन कार्यालयहरूलाई वितरण गरेको छ। यसरी के भन्दा फरक फरक कामको लागि फरक फरक किसिमको चिन्हहरू भएको, चिन्ह भन्दाखेरि यसमा चाहिँ कुनै किसिमको चित्रहरू बनाइएको छैन, त्यसमा चाहिँ अक्षरहरू लेखिएको छ। हिजो पनि मैले भने ब बी अनि डट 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 त्यो नम्बर हुन्छ र विभिन्न किसिमको अर्को अक्षर जा का विकास बिक्री यसरी लेखेको हुन्छ। यो फरक फरक कार्यको लागि फरक फरक किसिमको त्यो फलामको एउटा घनमा चाहिँ बनाएर पठाएको छ। हो, विभिन्न के अरे डिभिजन वन कार्यालय अनुसार विभिन्न किसिमको बनाएर पठाएको छ र फरक कार्यको लागि चाहिँ यो फरक किसिमको निशानाहरू भएका यी फलामे घनहरूलाई नै हामी के भन्छौँ, टाँचा भन्छौँ। यसरी फरक कार्यको लागि फरक निशाना छाप भएका यी फलामे घनहरूलाई हामी के भन्छौँ भन्दा टाँचा भन्छौँ। अब परीक्षामा तपाईँहरूलाई यो टाँचा भनेको के हो भनेर पनि सोध्न सक्छ अथवा वन ऐन 2076 अनुसार टाँचा भन्नाले के बुझिन्छ भनेर सोध्न सक्छ। त्यो अवस्थामा चाहिँ यहाँ भएको सबै कुराहरू नै यसमा लेखिएको हुन्छ। र साधारणतया टाँचा भनेको के हो भनेर सोध्यो भने कहिलेकाहीँ तपाईँहरूलाई कुनै एउटा चिन्ह भएको फलामे घन भनेर पनि दिन सक्छ अथवा डिभिजन वन कार्यालयहरूले काठ दाउराको कटान मुछान छपान बिक्री वितरण गर्दाखेरि लगाउने छाप वा चिन्ह भन्न सक्छ अथवा काठमा प्रयोग गर्ने छाप चिन्ह वा निशाना भन्न सक्छ। यसरी चाहिँ दिन सक्छ। तपाईँहरूले के बुझ्नु पर्यो भने टाँचा भनेको एक किसिमको विशेष किसिमको फलामे घन हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चिन्ह हुन्छ जुन चाहिँ वन तथा भूसंरक्षण विभागले डिभिजन वन कार्यालयहरूलाई चाहिँ छुट्टा छुट्टै किसिमको कामको लागि छुट्टा छुट्टै किसिमको टाँचाहरू दिएको छ। यसरी यति बुझ्नुभयो भने तपाईँहरूलाई यो टाँचाबाट जे सोधे पनि तपाईँहरू के गर्नुहुन्छ भन्दा परीक्षामा त्यस्तो प्रश्नलाई चाहिँ हल गर्न सक्नुहुन्छ। अब यो टाँचा बिना चाहिँ कुनै पनि काठमा कुनै पनि काम गर्न मिल्दैन भनेको यो टाँचा नलगाइकन हामीले रुख काट्न पनि मिल्दैन, टाँचा नलगाइकन रुखलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार पनि गर्न मिल्दैन, टाँचा नलगाइकन हामीले काठहरू काट्न मिल्दैन। जे जति कामहरू गर्नुपर्छ हामीले टाँचा लगाएर मात्र गर्नुपर्छ। यो टाँचा भनेको चाहिँ के हो त एक प्रकारले भन्दाखेरि हाम्रो कानुनी रूपमा यो काठहरू चाहिँ जङ्गलबाट बिक्री सङ्कलन भएर बिक्री वितरण भएको हो भन्ने जानकारी दिन्छ। जसरी के छ भन्दाखेरि विश्वको परिवेशमा कुरा गर्दा अहिले चाहिँ के छ भन्दाखेरि वन पैदावारहरूलाई सर्टिफिकेसन गर्ने प्रावधान आएको छ। जुन त्यो सर्टिफिकेसनमा चाहिँ विभिन्न किसिमको कम्पनीहरू छन्, जस्तो एफएससी भन्छ एउटा होइन, त्यसले तपाईँहरू विदेशतिरको कुनै पनि कागजका सामग्रीहरू, छापिएर आउने कागजका सामग्रीहरू अथवा कुनै पनि कुराहरूमा प्याकेटहरूमा हेर्नु भने एफएससीको लोगो हुन्छ। त्यो भनेको सर्टिफाइड भनेको त्यो दिगो वनको व्यवस्थापनबाट आएको वन पैदावार हो र यो वन पैदावार प्रयोग गर्दाखेरि वन तथा वातावरणमा कुनै पनि किसिमको हानि नोक्सानी अथवा वन वातावरणमा अनुकूलनीय प्रभाव परेको छैन भन्ने कुरा जनाउँछ। र हाम्रो पनि यो टाँचाले चाहिँ के भन्छ भन्दा यी काठहरू कानुनी रूपमा चाहिँ जङ्गलबाट निस्किएका हुन्, अर्थात् यो काठहरू चाहिँ कानुन विपरीत आएको होइन, कानुन र नियमअनुसार नेपाल सरकारलाई तिर्नुपर्ने होइन राजस्व रकम तिरेर कानुन अनुसार सङ्कलन भएर आएको हो भन्ने पनि यसले बुझाउँदछ। र टाँचा भनेको चाहिँ यति भयो, मैले राखेँ। र यसपछि अब म यो टाँचा प्रयोग गर्ने निकायहरू को को हो त, कुन कुन निकायले चाहिँ हाम्रो यस्ता किसिमका टाँचाहरू, विभिन्न किसिमका टाँचाहरू प्रयोग गर्छन् त भन्ने कुराहरू राखेँ। जस्तो एउटा चाहिँ के भन्दा डिभिजन वन कार्यालयहरू, डिभिजन वन कार्यालयहरूले चाहिँ के छ भन्दाखेरि अहिले यसमा डिभिजन वन कार्यालयहरूले प्रयोग गर्ने टाँचाहरू कुन कुन हो भन्दा अहिले पछिल्लो स्लाइडमा आउँछ। र तपाईँहरूलाई परीक्षामा टाँचा प्रयोग गर्ने निकाय कुन कुन हो त भनेर पनि सोध्न सक्छ। अर्को जिल्ला वन पैदावार आपूर्ति समिति भन्ने हुन्छ एउटा होइन। अहिले जिल्ला वन पैदावार आपूर्ति समितिको ढाँचाको व्यवस्थाको बारेमा त्यहाँ अलिकति म हजुरहरूलाई जिल्ला वन कार्यालयको के अरे सरी जिल्ला वन पैदावार आपूर्ति समितिको संक्षिप्त विवरण बारेमा भन्ने छु। र यसबाट जिल्ला वन पैदावार आपूर्ति समितिबाट पहिला 74 सालमा सायद प्रश्न पनि सोधेको मैले पाएको छु। र अर्को नेपाल वन पैदावार निगम लिमिटेड भन्ने छ। यो चाहिँ तपाईँहरूले सुन्नुभएको होला, पहिला टिसिएन भन्ने एउटा कम्पनी थियो। 2017 सालमा चाहिँ त्यो विकास संस्थान ऐन अनुसार चाहिँ हाम्रो स्थापना भएको timber corporation of Nepal, the timber corporation of Nepal भन्ने थियो। The timber corporation of नेपाललाई चाहिँ अहिले चाहिँ हामीले यो वन तथा वातावरण मन्त्रालयले चाहिँ यो 75 सालको साउनबाट चाहिँ के भनेर गरेको छ भन्दाखेरि यो नेपाल वन पैदावार निगम लिमिटेडमा बदलिएको छ। र यो चाहिँ अहिले नेपाल वन पैदावार निगम लिमिटेड छ यो है, यसरी आएको छ। र अर्को चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरूले पनि आफ्नो किसिमको टाँचा प्रयोग गर्छन्, साझेदारी वन उपभोक्ता समूहहरू र समिलहरूले पनि, समिल र फर्निचरहरू है, समिल र फर्निचरहरूले पनि आफ्नो ढाँचा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ छवटा निकायहरूले चाहिँ ढाँचा प्रयोग गर्छन् साधारणतया। यो मैले राखेँ। र परीक्षामा तलका मध्ये कुन कुन निकायले टाँचाहरू प्रयोग गर्छन् नेपालमा भन्ने कुरा, काठ दाउरामा टाँचाहरू लगाउँछन् अथवा प्रयोग गर्छन् भन्ने कुरा सोध्न सक्छ। र म अब यो यी छवटै निकाय, विशेष त हामी यो पाँचवटा निकायहरूको गर्छौँ। साझेदारी वन उपभोक्ता समूह चाहिँ एउटा त्यस्तो समूह हो, त्यो चाहिँ नेपाल सरकार, स्थानीय सरकार र जनताको प्रत्यक्ष संलग्नतामा चाहिँ वनको व्यवस्थापन गरिन्छ। र यो व्यवस्थापन गर्दाखेरि चाहिँ नेपाल सरकार अर्थात् त्यो डिभिजन वन कार्यालय चाहिँ प्रत्यक्ष यसमा संलग्न हुने हुँदा डिभिजन वन कार्यालय र यो साधारण साझेदारी वन उपभोक्ता समूहले यदि टाँचा बनाइसकेको अवस्था छैन भने चाहिँ यो डिभिजन वन कार्यालयकै टाँचाहरू प्रयोग गरिन्छ भने, नत्र भने यसले पनि आफ्नो छुट्टै किसिमको टाँचा प्रयोग गर्न सक्छ। यसको बारेमा चाहिँ मैले यहाँ त्यति धेरै विस्तृत रूपमा केही ल्याएको छैन, यसको बारेमा यति नै राखेँ। र म अरू यो निकायहरूको बारेमा चाहिँ यहाँ छलफल गर्न गइरहेछु। जस्तो अब डिभिजन वन कार्यालयहरूले प्रयोग गर्ने टाँचा, डिभिजन वन कार्यालयहरूले कस्तो किसिमको टाँचा प्रयोग गर्छ होला त? हिजो आज मैले हजुरहरूको लागि जुन यो छपान मुछान कटान को बारेमा चाहिँ जुन एउटा भिडियो बनाएर राखेको छु यो पाठ 4 को बारेमा, त्यसमा पनि केही कुराहरू त मैले भनेको छु। केही त्यो भिडियो यदि तपाईँहरूले सुन्दै आउनुभएको छ भने यसबाट चाहिँ यसमा पनि धेरै फाइदा हुन्छ। त्यसैले यदि तपाईँहरूले पहिलो यो खण्ड 4 को भिडियो सुन्नुभएको छैन भने त्यसलाई एकचोटि राम्रोसँग होइन सुरुदेखिबाट अन्त्यसम्म सुन्नुहोस्। करिब 1 घन्टा 7 मिनटको त्यो भिडियो छ, त्यसले तपाईँहरूलाई एकदमै राम्रोसँग के गर्छ भन्दाखेरि क्लियर बनाउँछ। र यो भिडियो सुन्दाखेरि फेरि के हुन्छ भन्दा एकदमै राम्रोसँग तपाईँहरूलाई क्लियर हुन्छ। त्यसकारण भिडियोहरू चाहिँ नछुटाइकन सुन्दाखेरि सुरुदेखिबाट अन्तिमसम्म सुनिदिनु होला र यो किताब पढिदिनु होला। यति दुईवटा पढ्दाखेरि तपाईँहरूलाई एकदमै राम्रो र यसले चाहिँ परीक्षामा सफल हुनको लागि चाहिँ एकदमै सहयोग पनि गर्दछ। अब डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचाहरूमा मैले पहिलो नम्बरको टाँचा भनेको बबी डट डट का, यसको बारेमा हिजो पनि छलफल भएको थियो। यो के को प्रयोजनको लागि गरिन्छ त भन्दा खडा वा ढला पडा रुखको छपान गर्नको लागि हिजो हामीले कुरा गरेकै थियौँ। यदि कसैले हिजोको त्यो भिडियो राम्ररी हेर्नुभएको छ भने यसमा पनि हेर्न सक्नुहुन्छ। जस्तो हामीले यो खडा रुख छ भने यो खडा रुखमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि छपान गर्छौँ। एउटा त के गर्छौँ भन्दाखेरि हामीले चाहिँ करिब 6 इन्च माथिबाट जमिनबाट 6 इन्च माथि चाहिँ अथवा 15 सेन्टिमिटरमा चाहिँ के गर्छौँ भन्दाखेरि एउटा ब्लेज काट्छौँ। यो ब्लेज भनेको कतिको हुन्छ भन्दाखेरि 6 बाई 6 इन्च इन्टु 6 इन्चको चाहिँ ब्लेज हामीले काट्छौँ र यो ब्लेज काटेर यसमा के गर्छौँ भन्दाखेरि यो बबीका यहाँ कुनै एउटा नम्बर हुनसक्छ, मानव 140 भन्ने नम्बर होला एउटा, मैले यो जस्ट यो सही नभए पनि यसलाई चाहिँ मैले एउटा उदाहरणको रूपमा राखेँ। हो, यस्तो नम्बर हुन्छ, यो घनले यहाँ राखिन्छ। र अर्को फेरि यसको विपरीत दिशामा, यसको विपरीत दिशा भनेको कता हो त भन्दाखेरि यसको विपरीत दिशा भनेको यता भयो होइन। यो दिशामा यहाँबाट के गरिन्छ भन्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ 1.37 सेन्टिमिटरमा 137 सेन्टिमिटरमा के गरिन्छ भन्दाखेरि हामीले अर्को ब्लेज काटिन्छ र यो ब्लेज काटेर फेरि हामीले के गरिन्छ भन्दाखेरि यही टाँचा चाहिँ हामीले यहाँ लगाइन्छ र यहाँ नम्बर लेखिन्छ, यहाँ 1 नम्बर 2 नम्बर के हो रुखको नम्बर लेखिन्छ। हो, यो काममा चाहिँ के गरिन्छ भन्दाखेरि हाम्रो यो बबीका भन्ने टाँचाको प्रयोग हुन्छ। यो टाँचा चाहिँ अनि सरकारद्वारा व्यवस्थित वन, निजी वन, दरियावृत्ति काठहरूमा चाहिँ यो छपान गर्नको लागि प्रयोग हुन्छ। सरकारद्वारा व्यवस्थित वनहरू जुन चाहिँ सरकारद्वारा व्यवस्थित वन हुन्छ त्यसमा निजी वनका काठहरूमा पनि हामीले चाहिँ यो का भन्ने टाँचा लगाउँछौँ निजी वनको धनीहरूले। अब अहिले चाहिँ साधारणतया अब यो निजी वनको हकमा चाहिँ के भएको छ भन्दाखेरि यो निजी वनहरू, हाम्रो चाहिँ सार्वजनिक वनहरू, अनि त्यसपछिबाट गएर हाम्रो सहरी वनहरू, यसको चाहिँ व्यवस्थापन, यसको चाहिँ संरक्षण, यसको दर्ता हुने परिपाटी चाहिँ वन ऐन 2076 चाहिँ के गरेको छ भन्दाखेरि अहिले स्थानीय निकायलाई दिएको छ। तपाईँहरूलाई परीक्षामा निजी वन चाहिँ कहाँ दर्ता हुन्छ भनेर सोध्न सक्ला है, नझुक्किनुहोस्। यो निजी वन दर्ता चाहिँ अहिले स्थानीय निकायमा हुन्छ। वन डिभिजन वन कार्यालय वा सब डिभिजनको सिफारिसमा स्थानीय निकायमा दर्ता हुने प्रावधान छ निजी वनहरू है। र दरियावृत्ति काठहरू यसमा चाहिँ के गर्छ भन्दाखेरि यो छपान गर्नमा प्रयोग हुन्छ। विशेष त यो के काममा प्रयोग हुन्छ भन्दा छपान कार्यमा प्रयोग हुन्छ, अरू कार्यमा यो टाँचा प्रयोग हुँदैन। तपाईँले के गर्नु, छपान कार्यमा प्रयोग हुन्छ। छपान कार्यमा प्रयोग हुने टाँचा कुन हो भनेर पनि परीक्षामा सोध्न सक्छ, नझुकिनुहोस्। बबी का भन्ने डट डट का भन्ने टाँचा चाहिँ के हुन्छ भन्दाखेरि छपान कार्यमा प्रयोग हुन्छ। यो पहिलो नम्बरको टाँचा हो। र डिभिजन वन कार्यालयहरूले कति प्रकारका टाँचा प्रयोग गर्छन् भनेर पनि परीक्षामा सोध्न सक्छ। र अन्तिममा चाहिँ जुन आउँछ डिभिजन वन कार्यालयको त्यति नै नम्बर हुन्छ, म अहिले पछि भन्छु। र यसरी चाहिँ यो के भयो भन्दाखेरि का टाँचाको बारेमा मैले हजुरहरूलाई जानकारी दिएँ। र अर्को टाँचाको बारेमा अब जाउँ। जस्तो 2 नम्बरमा डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा भनेको जा टाँचा हो। जा जा भन्ने बित्तिकै के हुन्छ, हामीले पनि कसैलाई के भन्छौँ, जा भन्यो भने के जा, कुनै ठाउँमा जा भन्ने कुरा बुझिन्छ नि। हो, त्यस्तै यसले पनि के गर्छ भने जानको लागि अनुमति दिने हो के यसले। यसमा पनि त्यस्तै किसिमको कुनै नम्बर हुन्छ। अब यसमा मानौ, यसमा पनि मानौ 150 होला एउटा उदाहरणको लागि है, जा बबी 150 जा। यसरी चाहिँ के हुन्छ भन्दाखेरि जा भन्ने, जा भनेको जा, कहाँ जा भन्दाखेरि त्यसलाई निश्चित ठाउँमा जानको लागि दिने के। जस्तो चाहिँ अब प्लट कटान, यसको प्रयोजन भनेको प्लट कटान क्षेत्रबाट घाट गद्दीमा काठ ढुवानी गर्नलाई। अब हाम्रो यो जङ्गल छ, यो जङ्गलकोमा चाहिँ हामीले के गर्यौँ, रुख कटान गऱ्यौँ कि। कटान गरिसकेपछि हामीले चाहिँ यो जङ्गल क्षेत्रमा चाहिँ घाटगद्दी गर्न पाइँदैन। हिजो घाटगद्दीको व्यवस्थाको बारेमा अघिल्लो भिडियोमा मैले हजुरहरूलाई को लागि भनेर बताइसकेको छु, त्यो भिडियो सुन्नुहोस् त्यो घाटगद्दी व्यवस्थापनको बारेमा। र यहाँ कुनै एउटा सुरक्षित स्थानमा हामीले घाटगद्दी गरिरहेको छौँ। यो ठाउँ चाहिँ हाम्रो सब डिभिजनको अफिस पनि हो होइन, सब डिभिजन भएको अफिस पनि हो। र यहाँ घाटगद्दी गर्छौँ भने यहाँबाट यो हामीले चाहिँ काठहरू यो ठाउँसम्म लैजाँदाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि त्यो मुढाहरू जुन चाहिँ हामीले यो एउटा रुखबाट के गर्छौँ, यो रुखलाई चाहिँ हामीले यो ढालिसकेपछि के हुन्छ भन्दाखेरि सानसाना सेक्सनमा चाहिँ यसरी बाँडेका हुन्छौँ। हो, यो सेक्सनहरू चाहिँ ढुवानी गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि हामीले यो बबी जा भन्ने ढाँचा लगाउँछौँ है। जस्तो अब यो के केमा प्रयोग गरिन्छ भन्दाखेरि नेपाल वन निगम लिमिटेडले सङ्कलन गरेको बाहेकको काठमा, नेपाल वन निगमले सङ्कलन गरेको काठमा उसको आफ्नै किसिमको ढाँचा लगाउँछ, त्यसमा चाहिँ त्यो हुँदैन। र अर्को चाहिँ निजी दर्ता जग्गाको काठ व्यापारिक प्रयोजनको बिक्री पश्चात निकासीका लागि भनेपछि एउटा चाहिँ के गरिन्छ भन्दाखेरि हाम्रो डिभिजन वन कार्यालयहरूले सरकारद्वारा व्यवस्थित वनहरूमा के गर्यो भन्दाखेरि सरकारद्वारा व्यवस्थित वनहरूमा चाहिँ कटान गरेको छ, त्यो कटान गरेको काठलाई चाहिँ त्यो प्लटबाट चाहिँ हाम्रो घाटगद्दीमा लैजानलाई प्रयोग हुन्छ। अर्को चाहिँ के भन्छ भने निजी वनको जुन त्यो पहिला अहिले पनि के छ भन्दाखेरि निजी वन धनीहरूले त्यो चाहिँ त्यसको चाहिँ व्यवस्था चाहिँ अहिले छुट्टै किसिमको गरे तापनि त्यसमा टाँचा लगाउनु परेको अवस्थामा त्यो निजी वनद्वारा व्यापारिक प्रयोजनको लागि यदि बिक्री गरियो, व्यापारिक प्रयोजनलाई बिक्री गरियो भने हामीले यो जा टाँचा नै लगाउने चलन हुन्छ। र यसको लागि चाहिँ कस्तो भन्दाखेरि त्यो डिभिजन वन कार्यालयले यो यति नम्बरको जा टाँचा चाहिँ यस्तो किसिमको यो निजी वनबाट के अरे व्यापारिक प्रयोजनलाई प्रयोग हुने काठहरूमा लगाइनेछ भनेर एउटा निर्णय गराएर त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ। प्रयोग अर्को चाहिँ सामुदायिक वनको काठ व्यापारिक प्रयोजनको बिक्री पश्चात समूहको टाँचाको साथमा निकासीको लागि। यो भनेको अर्को चाहिँ के को लागि भन्दा जस्तो चाहिँ समूहले समूहले काठ दाउराहरू सङ्कलन गरेको थियो र उनीहरूको उपभोक्ता समूहहरूलाई बिक्री वितरण गरेर बाँकी भएको काठहरू चाहिँ लिलाम बिक्री गर्ने प्रावधान हुन्छ। र यसरी लिलाम बिक्री गर्दाखेरि त्यो लिलाम बिक्री गर्ने बेलामा बिमार्का गर्दाखेरि, अहिले बिमार्का भनेको के हो भन्ने कुरा पछिल्लो स्लाइडहरूमा आउँछ। र बिमार्का गर्ने क्रममा चाहिँ दुई संयुक्त रूपमा बिमार्का गरिन्छ कि एउटा डिभिजन वन कार्यालयको टाँचाले, अर्को चाहिँ सामुदायिक वनको आफ्नै टाँचाले, दुइटै टाँचाले चाहिँ संयुक्त रूपमा बिमार्का गरिन्छ। हो, त्यो बिमार्का गर्दाखेरि हामी यो जा टाँचा प्रयोग गर्छौँ। त्यसको लागि पनि के हुन्छ भन्दाखेरि डिभिजन वन कार्यालयले चाहिँ त्यसमा दुई चारवटा टाँचाहरू हुन्छ उसित यो जा टाँचा भन्ने, र उसले चाहिँ डिभिजन वन कार्यालयले कटान गर्दाखेरि कटान गरेर घाट गर्ने ठाउँ लैजानको लागि कुन टाँचा प्रयोग गर्ने र यो निजी दर्ताको लागि कुन नम्बरको यो नम्बर हुन्छ नि, यो नम्बर विशेष त यो नम्बर फरक, यो नम्बर फरक हुन्छ कुन नम्बरको, र यो व्यापक सामुदायिक वनलाई कुन कुन नम्बरको चाहिँ यो जा टाँचा प्रयोग गर्ने भनेर निर्णय गराएर प्रयोग गर्नुपर्ने हुन्छ। र यो सामुदायिक वनको हकमा चाहिँ कुनै डिभिजन वन कार्यालयले जा भन्ने टाँचा प्रयोग गर्छन् भने कुनैले चाहिँ विकास भन्ने पनि प्रयोग गरेको पाइन्छ है। फेरि त्यो दुइटा चाहिँ प्रयोग गर्न सकिन्छ, निर्णय गराएर गर्ने हो। र साधारणतया चाहिँ यो जा टाँचा नै प्रयोग गर्ने चलन हुन्छ है यसरी। र मैले हजुरहरूको लागि जुन यो एउटा यसमा आएकोमा यो जा टाँचा भन्नेमै आएकोमा के भनेको छ भन्दाखेरि यहाँ यो हाम्रो पुस्तकको हाम्रो किताबको 151 नम्बरको पेजको एउटा टेबल छ। 2 नम्बर टेबलको यो 1 2 3 4 नम्बरको कोलममा चाहिँ कोलमको फर्स्टमा टिसिएन भन्ने भएको छ। यो टिसिएनको सट्टामा चाहिँ नेपाल वन निगम लिमिटेड भनेर नेपाल वन पैदावार निगम लिमिटेड हो होइन, वन पैदावार निगम लिमिटेड, नेपाल वन पैदावार निगम लिमिटेड भनेर बुझ्नु होला यसलाई। यो यसमा चाहिँ यो त्यो सच्याउन बिर्सिएको रहेछ। यसरी चाहिँ यो जा ढाँचाको बारेमा मैले यहाँ केही जानकारी राखेँ हजुरहरूको लागि। र म अब अर्को ढाँचामा जान चाहन्छु, जुन अर्को छ तेस्रो नम्बरको ढाँचा हो। यो तेस्रो नम्बरको ढाँचा चाहिँ के हो भन्दाखेरि ब बी विकास भन्छ। यसमा पनि अब एउटा नम्बर हुनसक्छ होइन, 111 मानौँ होइन, हुनसक्छ। र यो विभिन्न विकास निर्माणको लागि बिक्री गर्ने काठ भनेको जिल्लामा के हुन्छ भन्दाखेरि विकास निर्माणका विभिन्न कामकाजहरू भइरहेका हुन्छन्। हो, त्यो विकास निर्माणको कामकाजहरूमा यदि काठ दाउराहरू डिभिजन वन कार्यालयले दिँदाखेरि चाहिँ यो विकास भन्ने ढाँचा प्रयोग गरिन्छ है। जस्तो निजी र सामुदायिक वनबाट उत्पादन भएको काठ बाहेक अन्य क्षेत्रबाट उत्पादन हुने काठहरूमा के निजी र सामुदायिक वनबाट नभएको तर अन्य क्षेत्रबाट हुने काठहरू जुन चाहिँ विकास, जस्तो चाहिँ एउटा जिल्लामा कुनै एउटा स्कुलले चाहिँ के गर्यो भन्दाखेरि काठ माग्यो, काठ किन्यो, त्यो चाहिँ एउटा कुनै वन क्षेत्रबाट चाहिँ त्यसले चाहिँ काठ कटानी गरेर लान लागेको छ भने त्यस्तो अवस्थामा यो विकास भन्ने ढाँचा चाहिँ प्रयोग गरिन्छ है। यो चाहिँ साधारणतया यो हो र यसको बारेमा यति नै मैले राखेँ, यसमा त्यति धेरै नजाउँ होइन। र म अर्को ढाँचाको बारेमा जाँदैछु अब। ल, र अन्तिम नम्बरको ढाँचा यो भनेको ब बी बिक्री हो। अब यसको पनि डिभिजन वन कार्यालय अनुसार यो चाहिँ साधारणतया यो चाहिँ 1 देखि 2 अलि ठुलो डिभिजन छ भने यो 3वटासम्म हुन्छ होइन। यो चाहिँ पहिला 3वटा 4वटासम्म हुन्छ होला, अलि धेरै ठुलो जहाँ चाहिँ पहिला यी टाँचाहरू बनाएर पठाउँदाखेरि हाम्रो कस्तो किसिमको संरचना थियो भन्दाखेरि जिल्ला वन कार्यालय भन्थ्यो, जिल्ला वन कार्यालयमा इलाका वन कार्यालय भन्थ्यो र इलाका अन्तर्गत चाहिँ विभिन्न किसिमको रेन्ज पोस्टहरू थिए। र जुन जिल्ला वन कार्यालयमा तत्कालीन अवस्थामा 3वटा इलाका वन कार्यालयहरू थिए, त्यो ठाउँमा 4वटासम्म थियो होला। यो जुन ठाउँमा चाहिँ दुईवटा मात्र इलाका वन कार्यालय थियो त्यो ठाउँमा दुईवटा थियो होला होइन। यसरी इलाका वन कार्यालय एउटा इलाका वन कार्यालय एउटासम्म पुग्ने किसिमले चाहिँ यो ढाँचाहरू दिने चलन थियो है। यसरी चाहिँ अब के थियो भन्दाखेरि यो अब एउटा चाहिँ मैले भने 149 भनेर राखौँ ल मैले एउटा है, यो 149 बबी 149 बिक्री। यो चाहिँ के हुन्छ भन्दाखेरि लिलाम बिक्री भई प्रयोजन भनेको लिलाम बिक्री भई काठको मूल्य प्राप्त भइसके पश्चात बिक्री गरेको काठहरूमा चाहिँ लगाइन्छ। अर्थात् बिमार्का गर्दाखेरि, बिमार्का भनेको के हो अहिले आउँछ मैले भन्छु। बिमार्का गर्ने काठमा चाहिँ के गरिन्छ भन्दा यो बिक्री ढाँचा लगाइन्छ। जिल्ला डिभिजन वन कार्यालयहरूले चाहिँ काठहरू सङ्कलन गर्छन्, त्यो सङ्कलन गरेपछि त्यो लिलाम बिक्री गरिन्छ क्या। लिलाम बिक्री कसरी गरिन्छ भन्दा बोल कबोल प्रथाद्वारा गरिन्छ। त्यो भनेको के हो भन्दाखेरि जसले चाहिँ बढी रकम मूल्य सकार गर्छ। यो लिलाम बिक्री गर्दाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि यो जुन वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 छ, यदि हजुरहरूले त्यसको विस्तृत रूपमा जान्न मन लाग्यो भने त्यो चाहिँ वन तथा वातावरण मन्त्रालयको वेबसाइट mofsc.gov.np मा राखिएको छ होइन। त्यो त्यहाँबाट सङ्कलन गरेर पढ्न सक्नुहुन्छ। अलि धेरै जान्न मन लाग्यो भने साधारणतया यहाँ दिएको र हाम्रो किताबमा भएको दुईवटा कुराहरू पढ्नुभयो भने पनि हजुरहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ पुग्छ भन्ने मलाई लाग्दछ। तैपनि अलि धेरै जान्न मन लाग्यो भने त्यहाँ हजुरहरूले हेर्नुहोला। र यो त्यसरी बिक्री हुने र बिक्री गर्दाखेरि त्यो लट बनाउने भन्छ कि विभिन्न ठाउँमा सङ्कलन गरेर यो घाट गद्दीमा जब काटाएपछि लट बनाउँदाखेरि कम्तीमा यो 1500 क्युबिक फिटसम्म को गरेर चाहिँ के भने एउटा लट बनाउने भनेको छ कि 1500 जति हुने गरी एक लटमा 1500 क्युबिक फिट काठ रहने हुने गरी 1500 1500भन्दा तलमाथि यसरी हुने गरी चाहिँ लट बनाउने भन्छ। त्यो लटहरू चाहिँ नेपाल सरकारले त्यो राजस्व, नेपाल सरकारले कति राजस्व राखेको छ तोकेको छ त्यो ग्रेड अनुसार एबिसी ग्रेड, एबिसी भनेको चाहिँ दुईवटा मात्र काठमा हुन्छ। हिजो भनेको थियो ग्रेडिङको कुरा, साल र जङ्गली सिसौमा तिनवटा ग्रेड छ, अरूमा चाहिँ दुईवटा मात्र ग्रेड छ ए र बी। भनेपछि त्यो ग्रेड अनुसार चाहिँ के हुन्छ राजस्व र त्यसमा चाहिँ सङ्कलन गर्दाखेरि लागेको खर्च है, राजस्व सो प्लस सङ्कलन खर्च भन्छ कि सङ्कलन गर्दाखेरि कति खर्च लाग्यो हो त्यो खर्च जोडेर त्यो चाहिँ के भन्छ भन्दाखेरि त्यसको चाहिँ न्यूनतम मूल्य चाहिँ कायम गरिएको हुन्छ र त्यो न्यूनतम मूल्यमा सबैभन्दा बढी जसले चाहिँ सकार गर्छ त्यसलाई चाहिँ दिने प्रावधान हुन्छ यो है। त्यसरी दिएको काठहरूमा चाहिँ के गरिन्छ भन्दा यो बिमारका गर्ने बेलामा चाहिँ यो बबी डट डट बिक्री भन्ने टाँचाबाट चाहिँ के गरिन्छ भन्दाखेरि काठहरूमा लगाइन्छ र यो टाँचा भनेको यसो हो। र यसको भनेको सरकारद्वारा व्यवस्थित वनमा लिलाम बिक्री गरेको र नेपाल वन पैदावार निगम लिमिटेडले बिक्री गरेको काठमा पनि के गरिन्छ भन्दाखेरि नेपाल वन पैदावार निगमको ले नै के गर्छ, पहिला सुरुमा के गर्छ भन्दाखेरि यो नेपाल वन पैदावार निगम लिमिटेडले चाहिँ नेपाल सरकारलाई राजस्व र सङ्कलन रकम तिरेर लिन्छ। अनि यदि चाहिँ डिभिजन वन कार्यालयहरूले सङ्कलन गरेको काठ छ भने अन्यथा उसले नै के गर्छ भन्दाखेरि डिभिजन वन कार्यालयको कार्यक्षेत्रबाट एउटा यो वन क्षेत्र भयो भने यो वन क्षेत्रमा उसले चाहिँ एउटा निश्चित एरिया तोकेर त्यो एरियाबाट चाहिँ काठ सङ्कलन गर्ने काम गर्छ है। आफैले सङ्कलन गर्छ, आफैले सङ्कलन खर्च गरेर आफैले लगाउँछ र पछि चाहिँ उसले के गर्छ भन्दा नेपाल सरकारलाई चाहिँ राजस्व तिरेर त्यो काठ चाहिँ उनीहरूको नाममा चाहिँ यो नेपाल वन पैदावार निगम लिमिटेडको नाममा चाहिँ इस्यु हुन्छ र उनीहरूले र त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दा डिभिजन वन कार्यालयको यो बिक्री टाँचा र उसको नेपाल वन पैदावार निगम लिमिटेड तत्कालीन टिसिएन भनौँ त्यसको चाहिँ बिक्री टाँचा दुईवटा मिलाएर बिमारका गर्ने चलन हुन्छ, त्यसमा चाहिँ यो लगाइन्छ है। यसरी यो भयो। अब मैले अर्को के भने भन्दाखेरि यहाँ बिमारका भनेको के हो भन्ने कुरालाई मैले प्रश्न पार्न खोजेको छु। जस्तो बिमारका भन्नाले चाहिँ बिक्री गरेको काठ दाउराको होइन, जब बिक्री हुन्छ नि लिलाम बिक्री गरेको काठ दाउराको सकारकर्ताले नेपाल सरकारलाई बुझाउनु पर्ने सम्पूर्ण रकम बुझाइसकेपछि भनेको उसले चाहिँ त्यो रकम मानौँ एउटा लट थियो 1500 सिएफटीको, त्यसको चाहिँ हाम्रो 15 लाख रुपियाँ चाहिँ न्यूनतम थियो, उसले 20 लाखमा चाहिँ त्यो लिलाम सकार गरेको थियो भने उसले त्यो बुझाउनु पर्ने 20 लाख रुपियाँ चाहिँ बुझाइसकेपछि डिभिजन वन कार्यालयबाट छोडपुर्जी दिनु अगाडि भनेको छोडपुर्जी भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्दाखेरि एउटा कागज अथवा एउटा चाहिँ प्रमाण दिइन्छ। यो तफसिल बमोजिमका काठहरू होइन, तफसिल बमोजिमको जात, नाप, साइज र परिमाणको काठहरू यसरी फलानु फलानु ठाउँबाट सङ्कलन गरेर यसरी आएको तफसिल बमोजिमको नाप, जात र साइजको काठहरू चाहिँ त्यो काठहरू चाहिँ कुन टाँचाले भनेको बबी 149 अथवा 150 कति नम्बरको बिक्री टाँचाद्वारा निशाना छाप लगाई बिमारका गरिएको काठ चाहिँ यसरी अब भनौँ बुटवलदेखि, बुटवल एउटा हामीले लुम्बिनी प्रदेशको कुरा गर्दा बुटवलदेखि काठमाडौँको कोटेश्वरसम्म लैजानको लागि चाहिँ अनुमति दिएको छ भनेर लेखेर यसरी डिभिजन वन कार्यालयले एउटा कागज दिन्छ, त्यसलाई हामी छोडपुर्जी भन्छौँ। यसरी छोडपुर्जी हुनु अगाडि उक्त काठमा फलामे टाँचाले, हेर्नुहोस् है, उक्त काठमा केले गर्ने भन्दा फलामे टाँचाले, फलामको टाँचाले लगाएको निस्सावा चिन्हलाई हामी बिमारका भन्छौँ। जसरी छपान गर्दाखेरि त्यो लगाउनलाई छपान गरेको भन्छौँ भने यो बिक्री गरेर उठाउने बेला लगाउने यो बिक्री टाँचाले लगाउनलाई हामी बिमारका भन्छौँ। यति बुझ्नुहोस्, यति नै हो। र डिभिजन वन कार्यालय बिमारका भनेको के हो भनेर पनि परीक्षामा सोध्न सक्छ। र डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा चाहिँ कति प्रकारको हुँदो रहेछ भन्दा 4 प्रकारको हुँदो रहेछ। र अघि भनेकै अनुसार अघिकै टेबलमा जुन हाम्रो किताबको 151 नम्बर पेजको अघिकै किताबको 4 नम्बरमा पनि, 4 नम्बरको चौथो कोलममा पनि यहाँ नेपाल वन पैदावार निगम लिमिटेड हुनुपर्ने ठाउँमा टिसिएन भएको छ। यसलाई सच्याएर हजुरहरूले सच्याएर पढ्नुहोला। र म अब अर्को टाँचाको बारेमा गएँ, जुन चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिको टाँचाको व्यवस्था छ र यसको बारेमा अलिकति केही हामी छलफल पनि गरौँ यहाँ। जस्तो यो जिल्ला वन पैदावार आपूर्ति समिति भनेको चाहिँ यस्तो समिति हो जुन समिति चाहिँ जिल्लामा गठन गरिएको हुन्छ। र यो दुईटा डिभिजन वन कार्यालय भएको ठाउँमा पनि यो अहिले हालको अवस्थासम्म चाहिँ एउटै मात्र वन पैदावार समिति छ है, दुईटा वन पैदावार समिति छैन। जिल्ला वन पैदावार समिति चाहिँ एउटै छ र त्यसमा चाहिँ दुईवटा जिल्ला डिभिजन मध्ये एउटा डिभिजनको सिनियर डिएफओ चाहिँ त्यसको डिएफओ अथवा डिभिजनल वन अधिकृत चाहिँ त्यसको अध्यक्ष हुने प्रावधान छ। र यो जिल्ला वन पैदावार समितिको अध्यक्ष चाहिँ जिल्ला वन अधिकृत हुन्छ र यसमा चाहिँ अरू विभिन्न सदस्यहरू हुन्छन्, जस्तो जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि एकजना, अधिकृत स्तरको प्रतिनिधि एकजना हुन्छ, अनि अर्को राजनीतिक दलहरूको जस्तो चाहिँ के भनेको छ अहिले भन्दाखेरि पहिलाको हकमा चाहिँ सङ्घीय वन तथा वातावरण मन्त्रालयबाट गर्ने गरेको थियो भने अहिलेको हकमा अब नयाँ आइरहेको नियम जुन चाहिँ वन नियमावली 2078 आउँदैछ, अहिले हाम्रो मस्यौदाको रूपमा छ, यो पास भइसकेको छैन। र त्यो मस्यौदा भएको वन नियमावलीमा चाहिँ के भनेको छ भन्दाखेरि प्रदेश वन मन्त्रालयले छानेका व्यक्तिहरू भनेको छ, त्यसमा एउटा समिति हुन्छ र त्यो समितिको बारेमा तपाईँहरूले अहिले जानिराख्नु पर्दैन। यो वन पैदावार आपूर्ति समिति भनेको के हो भन्ने कुरा मात्र बुझ्नुहोस्। र यसरी चाहिँ एकजना चाहिँ सहायक वन डिभिजन वन अधिकृत तोकेको सहायक वन अधिकृत चाहिँ त्यसको के हुन्छ भन्दा सदस्य सचिव हुने एउटा समिति हुन्छ। त्यो समितिले चाहिँ के काम गर्छ भन्दाखेरि यो सर्वसाधारण जनतालाई हेर्नुहोस् है, पहिला पनि एकचोटि मैले प्रश्न सोधेको पनि भेटेको छु यो, त्यसकारण यसलाई मैले अलिकति राम्ररी यो गर्न बुझ्नको लागि हजुरहरूलाई भने। जस्तो के भन्छ भन्दाखेरि यो सर्वसाधारण जनता, सर्वसाधारण भनेको सर्वसाधारण जनताहरूलाई दैविक प्रकोपमा परेकालाई घर काज र कृषि औजारको लागि, यो घर काज भनेको घरहरू मर्मत गर्ने, घरहरू नयाँ घरहरू बनाउने त्यस्तो कामको लागि, र कृषि औजारहरू भनेको अब आजभोलि त हाम्रो तराईतिर धेरै जसो के भइसक्यो भन्दाखेरि ट्र्याक्टरहरू यस्तो जोत्ने काममा प्रयोग भइसक्यो, तर पहिला हलोहरू, जुवाहरू यस्तो किसिमको कृषि कार्य, अरू चाहिँ हाम्रो कोदालो कोदालीहरूमा हालिने बिँडहरू यस्तो किसिमको कृषि औजारको लागि चाहिँ सुलभ मूल्यमा काठ दाउरा उपलब्ध गराउने भनेको एकदमै सस्तो दरमा चाहिँ गराउनको लागि चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिले राष्ट्रिय वनबाट सिधै सङ्कलन वा डिभिजनल वन कार्यालयले राष्ट्रिय वनबाट सङ्कलन गरेको काठ दाउराबाट खरिद गर्ने गर्दछ। यसरी यो जिल्ला वन पैदावार आपूर्ति समिति हुन्छ। त्यो जिल्ला वन पैदावार आपूर्ति समितिले चाहिँ कुनै मान्छेले, कुनै व्यक्तिले तपाईँ एउटा चाहिँ कस्तो रूपन्देही जिल्लामा तपाईँ को घर छ, रूपन्देही जिल्लामा तपाईँले चाहिँ अब आफ्नो घर बनाउन लाग्नुभयो भने त्यो बेला तपाईँलाई झ्याल ढोकाहरू बनाउनको लागि चाहिँ यो जिल्ला वन पैदावार आपूर्ति समितिले अब त्यसमा तोकेको छ कति घर बनाउँदाखेरि कति काठ पाइन्छ, चिरानी काठ लग्यो भने कति क्युबिक फिट होइन। र सायद यसको पनि अब नयाँ उसमा नयाँ प्रावधान आउँदैछ, त्यसकारण अब योलाई पहिला भएको चिजलाई भनेर तपाईँहरूलाई म अहिले कन्फ्युज गराउन चाहन्न। र एउटा तोकेको छ कि चिरानी काठ लिँदाखेरि कति दिने र अनि अर्को गोलिया काठ दिँदाखेरि कति परिमाणमा दिने भनेर तोकेको छ। यो चाहिँ दिने जिल्ला वन पैदावार आपूर्ति समितिले सस्तो दर रेटमा, त्यो सस्तो दर रेट भनेको नेपाल सरकारको राजस्व प्लस त्यसलाई सङ्कलन गर्दाखेरि कति पैसा लाग्यो त, त्यो पैसा लागेर यसमा चाहिँ केही चाहिँ यो कार्यालय सञ्चालनको लागि थोरै एकदमै मिनिमम पैसा जोडेर चाहिँ बेच्ने गर्छ। र यसको लागि चाहिँ अब त्यसको विभिन्न किसिमको कागजपत्रहरू पेश गरेर निवेदन पेश गर्नुपर्ने हुन्छ, त्यतातिर हामी नजाउँ। यसरी यति के कुरा बुझ्नुहोस् भने जिल्ला वन पैदावार आपूर्ति समिति भनेको चाहिँ जनताहरूलाई र दैविक प्रकोपमा परेकाहरूलाई चाहिँ सर्वसुलभ दर रेटमा काठ दाउराहरू उपलब्ध गराउनको लागि चाहिँ आएको हो। यो कुरा चाहिँ यति बुझ्नुहोस्, काठ दाउराहरू चाहिँ उपलब्ध गराउँछ यसले। जस्तो अब घर बनाउनको लागि भयो, घर मर्मत गर्नको लागि भयो, अनि तपाईँहरूलाई जस्तो चाहिँ यसले चाहिँ अरू दाउराहरू उपलब्ध गराउँछ हो। यसरी चाहिँ यो काम चाहिँ यसको हो। र साधारणतया जिल्ला वन पैदावार आपूर्ति समितिले के गर्छ अरे भन्दाखेरि साधारणतया जिल्ला वन पैदावार आपूर्ति समितिले चाहिँ दुई किसिमको टाँचा प्रयोग गर्छ भनेको छ। यसरी दुई किसिमको फलामे टाँचा प्रयोग गर्छ। र समितिले बिक्री वितरणको लागि आफ्नो बिक्री डिपोसम्म काठ ल्याउनको लागि डिभिजन वन कार्यालयको पासिङ टाँचा भनेको बबी जा, जुन अघि भनेको थियो जा भन्ने टाँचा नै प्रयोग गर्छ है। र समितिले काठ बिक्री गर्दा अर्को एउटा समितिकै बिक्री टाँचा प्रयोग गर्छ भनेको समितिले पनि एउटा टाँचा बनाएर जिल्ला डिभिजन वन कार्यालयमा चाहिँ दर्ता गर्छ। त्यसमा के हुन्छ भन्दाखेरि समितिको टाँचामा चाहिँ गोलोमा सबैभन्दा माथि आपूर्ति समितिको नाम, जस्तो अब रूपन्देही जिल्ला वन पैदावार आपूर्ति समिति रूपन्देही भनेर लेखेको हुनसक्छ र बिचमा पासिङ वा बिक्री के हो, पासिङ टाँचा हो भने पासिङ होइन, बिक्री हो भने बिक्री, र बिचमा यस्तो गोलो बनाउँछ होइन, जुन यो गोलो बनाएको हुन्छ, यो गोलोमा चाहिँ के गर्छ अरे भन्दाखेरि यहाँ चाहिँ जिल्ला वन पैदावार आपूर्ति समिति कुन जिल्ला हो त्यो लेख्छ। यो बिचमा चाहिँ पासिङ हो कि के हो भनेर यहाँ लेख्छ होइन, लेख्छ। अनि तल चाहिँ के गर्छ अरे भन्दाखेरि तल्लो भागमा चाहिँ जिल्लाको नाम, अब जिल्ला वन पैदावार आपूर्ति समिति यहाँ हुन्छ भने अब रूपन्देही छ भने यहाँ रूपन्देही भनेर यसरी लेख्छ अरे। यसरी चाहिँ एउटा गोलोमा बनाएर उसले डिभिजन वन कार्यालयमा दर्ता गरेर राखेको हुन्छ। अब यो चाहिँ कस्तो भन्दा डिभिजन वन कार्यालयभित्रै भएको एउटा चाहिँ काम गर्ने समिति हो। यो छुट्टै किसिमको अफिस भएर छुट्टै ऊ चाहिँ कार्यालय हुँदैन। यसरी मैले के राखेँ भन्दाखेरि यो जिल्ला वन पैदावार आपूर्ति समितिले के काम गर्छ र यसले प्रयोग दुईवटा किसिमको टाँचा प्रयोग गर्छ र कुन प्रयोग भन्दा बबिजा भन्ने वा यसको चाहिँ आफ्नै पासिङ टाँचा वा डिभिजन वन कार्यालयको जा भन्ने टाँचा र अर्को चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ बिक्री टाँचा हुन्छ अथवा पासिङ टाँचा दुईवटा हुन्छ र यसको टाँचाको नमुना कस्तो हुन्छ भन्ने कुरा मैले प्रस्तुत गरेँ। तपाईँहरूलाई जिल्ला वन पैदावार आपूर्ति समितिले के काम गर्छ भन्ने कुरा सोध्न सक्छ परीक्षामा, यसले कति प्रकारको टाँचा प्रयोग गर्छ भनेर सोध्न सक्छ र कुन कुन टाँचा प्रयोग गर्छ भनेर सोध्न सक्छ। एउटा पासिङ र अर्को चाहिँ बिक्री टाँचा भन्ने हुन्छ र यसको चाहिँ कस्तो हुन्छ त यसको चाहिँ टाँचाको नमुना भनेर पनि सोध्न सक्छ है। र यो जिल्ला वन पैदावार आपूर्ति समितिको बारेमा मैले राखेँ। र अर्को यो जिल्ला वन पैदावार आपूर्ति समितिका अर्को के भनेको छ भन्दा यो टाँचा भने वन विभागले उपलब्ध गराएको हुँदैन भनेको यिनीहरूलाई यो आपूर्ति समितिहरूलाई चाहिँ यो वन तथा भूसंरक्षण विभागले यो टाँचा उपलब्ध गराएको हुँदैन। यदि तपाईँहरूले पढ्दाखेरि यो किताबमा कतै वन विभाग भन्ने देख्नुहुन्छ भने त्यो चाहिँ वन तथा भूसंरक्षण विभाग भनेर त्यसलाई सम्झनु होला अहिले। र सम्बन्धित जिल्लाले आफै तयार गरेको हुन्छ भनेको त्यो समिति सम्बन्धित जिल्ला वन पैदावार आपूर्ति समितिले आफै तयार गर्छ र यस्तो खालको समितिको टाँचा नभएको जिल्लाको हकमा भने समितिले अर्को एक थप बबी जा टाँचालाई निर्णय गरी समितिको टाँचाको मान्यता दिई काठ बिक्री तथा समितिको अन्य काममा प्रयोजनको रूपमा ल्याउने गरेको पाइन्छ। यो भनेको के भन्दाखेरि यदि समितिले चाहिँ आफ्नो छुट्टै किसिमको त्यो पासिङ र बिक्री टाँचा बनाएको छैन भने त्यो डिभिजन वन कार्यालयमा जा भन्ने टाँचाहरू दुई चारवटा हुन्छन् होइन, त्यो मध्येको एउटा कुनै नम्बर एउटा यहाँ नम्बर हुन्छ, त्यो नम्बरको चाहिँ विशेष त्यो नम्बरको टाँचा चाहिँ यो जिल्ला वन पैदावार आपूर्ति समितिले प्रयोग गर्नेछ भनेर निर्णय गराएर प्रयोग गर्न सकिन्छ। यसरी काठ बिक्रीमा पनि उसमा पनि भन्ने कुरा गरियो है। एउटा त के रहेछ उसको छुट्टै दुईवटा टाँचा बनाउन सक्छ, अर्को चाहिँ डिभिजन वन कार्यालयले प्रयोग गर्ने बबी जालाई नै उसले यसरी निर्णय गराएर पनि प्रयोग गर्न सकिन्छ। र यो टाँचा जुन चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिले बनाउने टाँचा चाहिँ वन तथा भूसंरक्षण मन्त्रालयले दिएको हुँदैन, यो चाहिँ आपूर्ति समितिले आफै बनाउने गर्दछ है। यति कुरा मैले राखेँ यो आपूर्ति समितिको। अब यसपछि वन पैदावार निगम लिमिटेडको टाँचाको बारेमा। यो वन पैदावार निगम लिमिटेड पनि के हो त भन्दाखेरि यसले चाहिँ जङ्गल क्षेत्रबाट अथवा वन क्षेत्रबाट जुन सरकारद्वारा व्यवस्थित वनहरूबाट चाहिँ के गर्छ भन्दाखेरि काठ दाउराहरू सङ्कलन गर्ने गर्छ। र यसरी काठ दाउराहरू सङ्कलन गर्दाखेरि अघि नै हामीले सुरुमै भनिसक्यौँ के गर्नुपर्ने हुन्छ त भन्दा हामीले टाँचा बिना कुनै पनि कामहरू गर्न सकिँदैन। हामीले कुनै पनि काम गर्दाखेरि यो कानुनी रूपमा यो आएको हो र यो चाहिँ दिगो वन व्यवस्थापनको हिसाबले आएको हो। साधारणतया यो सुरुमा आउने अवस्थामा चाहिँ हामीले यो दिगो वन व्यवस्थापनबाट आएको भन्दा पनि कानुनी रूपमा चाहिँ यो काठ दाउरा आएको हो भन्ने कुरा प्रमाणित गर्नको लागि प्रमाणको रूपमा चाहिँ यो टाँचाको प्रयोग गर्ने चलन आएको हो होइन। यसरी चाहिँ टाँचाको प्रयोग चाहिँ यो वन पैदावार निगम लिमिटेडले पनि गर्छ। र यो वन पैदावार निगम लिमिटेड भनेको पहिलाको टिसिएन भन्ने the timber corporation of Nepal भनेको अहिले चाहिँ यो नेपाल वन पैदावार लिमिटेड भनेर हामी भन्छौँ है। र नेपाल वन पैदावार निगम लिमिटेडले डिभिजन वन कार्यालयको अनुमतिमा सरकारद्वारा व्यवस्थित वनबाट काठ सङ्कलन, घाटगति बिक्री वितरण गर्दा आफ्नै टाँचा प्रयोग गर्छ, उसले आफ्नै किसिमको टाँचा प्रयोग गर्छ है। उनीहरूले पनि छुट्टै किसिमको टाँचा बनाएका हुन्छन्। र नेपाल वन पैदावार निगम लिमिटेडले कटानको लागि छुट्टै टाँचा हुँदैन उसको, यसमा चाहिँ डिभिजन वन कार्यालयकै टाँचा प्रयोग गरिन्छ। भनेको कटान गर्ने बेलामा जुन कटानको छपान गर्ने बेलामा चाहिँ के हुन्छ भन्दा कटान छपान गर्ने बेलामा चाहिँ के हुन्छ भन्दा डिभिजन वन कार्यालयकै टाँचा प्रयोग गर्छ। र कटान भएको काठ घातगतिसम्म ओसार पसार गर्दा नेपाल वन पैदावार निगम लिमिटेडका जा टाँचा प्रयोग गरिन्छ। वन त्यो पनि के छ भन्दाखेरि जुन जुन जिल्लामा नेपाल वन पैदावार निगम लिमिटेडको कार्यालयहरू छ, पहिलाको कुरा गर्दा टिसिएन कुनका टिसिएनको पनि टिसिएन डट डट जा नम्बर हुन्थ्यो उनीहरूको पनि होइन। मैले पहिलाको कुरा गरेँ, अब अहिले त्यसलाई चाहिँ उनीहरूले अब परिवर्तन गर्छ गरिसकेको पनि हुनसक्छ। जस्तो चाहिँ नेपाल वन पैदावार लिमिटेड जा हुन्छ होइन, ने ब पैली जा नम्बर उनीहरूको पनि जिल्ला अनुसार नम्बर हुन्छ। त्यसरी चाहिँ के भन्छ यो जा टाँचा प्रयोग गरिन्छ। त्यहाँ पनि डिभिजन वन कार्यालयले पनि जा टाँचा नै प्रयोग गर्ने गरेको थियो। र नेपाल वन पैदावार निगम लिमिटेडद्वारा सङ्कलित काठको नियमानुसार बिक्री भइसके पश्चात डिभिजन वन कार्यालयबाट बिक्री टाँचा लगाउनुको अतिरिक्त यस किसिमको काठमा नेपाल वन पैदावार निगम लिमिटेडको बिक्री टाँचा पनि प्रयोग गरिन्छ। अघि पनि मैले भनेको थिएँ होइन, जुन हाम्रो बिक्री टाँचाको प्रयोग कहाँ कहाँ गरिन्छ भन्ने कुरामा पनि यो कुरा आएको थियो। र निगमले जब काठ दाउरा बिक्री दाउराहरू लिलाम बिक्री गर्छ, त्यो लिलाम बिक्री गर्दा निगमको बिक्री टाँचा प्लस डिभिजन वन कार्यालयको बिक्री ढाँचा पनि लगाइन्छ। तपाईँलाई प्रश्न पनि सोध्न सक्छ, नेपाल वन पैदावार निगम लिमिटेडले सङ्कलन गरेको काठ नियमअनुसार बिक्री वितरण गरेपछि कुन कुन टाँचा लगाइन्छ होइन? डिभिजन वन कार्यालयको बिक्री ढाँचा, वन पैदावार निगम लिमिटेडको बिक्री ढाँचा, अनि त्यसपछि एउटा माथिका दुवै अथवा कुनै पनि होइन, यस्तो किसिमले सोध्न सक्छ। र यो नेपाल वन पैदावार निगम लिमिटेडको यो छपानको लागि चाहिँ छुट्टै ढाँचा हुँदैन, छपान र कटान गर्ने बेलामा हुँदैन भने कटान गरिसकेपछि जब चाहिँ घाटगद्दीमा लैजाने बेला चाहिँ उनीहरूको आफ्नै जा ढाँचा प्रयोग गरिन्छ। यो पनि सोध्न सक्छ। कटान क्षेत्रबाट घाटगद्दीमा लैजाँदाखेरि नेपाल वन पैदावार निगम लिमिटेडले सङ्कलन गरेको काठहरू कटान क्षेत्रबाट घाटगद्दीसम्म लैजाँदा कुन किसिम कुन ढाँचा प्रयोग गरिन्छ भनेर सोध्न सक्छ है। त्यो तपाईँले बुझ्नुहोस्, नेपाल वन पैदावार निगम लिमिटेडको जा भन्ने ढाँचा नै प्रयोग गरिन्छ है। यसरी यो वन पैदावार निगम लिमिटेडको बारेमा मैले राखेँ। र अब यसको पनि केही कुराहरू छ, जस्तो नेपाल वन पैदावार निगम लिमिटेडको हरेक कार्यालयमा रहने जा ढाँचा तथा बिक्री ढाँचामा नेपाल वन पैदावार निगम लिमिटेड जा र नेपाल वन पैदावार लिमिटेड बिक्री भनी डिभिजन वन कार्यालयकै बमोजिम फरक फरक नम्बर उल्लेख गरिएको हुन्छ। अघि नै मैले यो कुरा भने, यहाँ लेखेको रहेछ। जस्तो चाहिँ के भन्यो भन्दा जा ढाँचामा नेपाल वन पैदावार लिमिटेड र यहाँ नम्बर लेखेर जा लेखेको हुन्छ भने बिक्रीमा पनि त्यही नेपाल वन पैदावार लिमिटेड र बिक्री न कुनै एउटा नम्बर लेखेर डिभिजन वन कार्यालयको जस्तै छुट्टा छुट्टै फरक फरक नम्बर हुन्छ, जिल्ला अनुसार लेखिन्छ। अब यो चाहिँ अक्षर चाहिँ पुरै हुन्छ कि कम हुन्छ भन्दा यसलाई चाहिँ सानो एउटा उसमा अट्ने किसिमले ने ब पैली डट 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 बिक्री भन्ने हुनसक्छ। यसरी चाहिँ बनाउँछ। यसरी चाहिँ यो चाहिँ नेपाल वन पैदावार लिमिटेडको ढाँचाको बारेमा चाहिँ मैले यहाँ विस्तृत रूपमा अथवा छलफल गरेँ, हजुरहरूको लागि जानकारी प्रदान गरेँ। अब म चाहिँ अगाडि के को बारेमा भन्छु भन्दा यो सामुदायिक वन उपभोक्ता समूहको ढाँचाको व्यवस्था। सामुदायिक वन उपभोक्ता समूह पनि एउटा स्वशासित संस्था हो कि भनेको वन ऐनले यसलाई चाहिँ एउटा स्वशासित संस्थाको रूपमा गरेको छ। यसले आफ्नै किसिमको नियम बनाउँछ, आफ्नै किसिमको बनाएर यो चल्न सक्छ। तर पनि यो के हुन्छ भन्दाखेरि नेपाल सरकार र डिभिजन वन कार्यालयले चाहिँ यसको अनुगमन र निरीक्षण गरिरहेको हुन्छ र कुनै पनि किसिमको चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि किसिमको विधान कार्यान्वयन विपरीत काम गरेको खण्डमा नेपाल सरकारले चाहिँ यसलाई चाहिँ अथवा डिभिजन वन कार्यालयले चाहिँ यसलाई कारवाही गर्न पर्ने शक्ति पनि छ। र यसरी यिनीहरूले गर्ने वन पैदावारहरूको कटानी मुछानीमा पनि के गरिन्छ त भन्दाखेरि हाम्रो एउटा आफ्नै किसिमको टाँचा प्रयोग गर्ने प्रचलन हुन्छ। टाँचा भन्ने बित्तिकै अघि नै भनिहालेँ कानुनी रूपमा उत्पादन भएको काठ हो भन्ने कुरा जानकारी दिनको लागि आएको हो र यसलाई अहिले अबको हकमा चाहिँ हामीले दिगो वनबाट व्यवस्थापन भएर आएको हो पनि भन्न सक्छौँ। यसरी चाहिँ यो टाँचा सामुदायिक वनको पनि एउटा फलामे गोलो टाँचा हुन्छ होइन। यो फलामे गोलो टाँचाको डायमिटर 2.4 इन्चको हुन्छ। यो चाहिँ सामुदायिक वनको निर्देशिकाले तोकिदिएको एउटा ऊ हो र त्यो अनुसार यो सामुदायिक वनहरूले टाँचा बनाउँदाखेरि चाहिँ जहिले पनि के गर्नुपर्छ भन्दाखेरि यो 2.4 इन्चको डायमिटरै बनाउनुपर्छ। यो डायमिटर भनेको यसरी यो गोलो हुन्छ नि, यो एउटा भागदेखि यो अर्को भागसम्मको यसलाई चाहिँ हामी यो सेन्टर भएर जाने, यो मध्यबिन्दु भएर एउटा कुनै रेखा खिचिन्छ गोलो उसमा भने यो चाहिँ डायमिटर हुन्छ हो। यो यसको चौडाइ चाहिँ कति, यो चाहिँ कति हुन्छ 2.4 इन्चको हुनु पर्यो। 2.4 इन्चको गोलो घेरामा के हुन्छ भन्दाखेरि बिचमा सामुदायिक वनको लोगो तपाईँले देख्नुभएको होला। यसरी यो दुईवटा हातमा एउटा बिरुवा, एउटा ठुलो बिरुवा र एउटा सानो बिरुवा उ गरेर यो हातले यसरी उचालेको जस्तो यो सामुदायिक वनको लोगो हो, त्यो यो बिचमा हुन्छ त्यो लोगो भने यो वरिपरि अनि यहाँ गोलो घेराभित्र रुख रोपौँ रुख रोपौँ वन जोगाउँ हुन्छ, यहाँभित्र रुख रोपौँ वन जोगाउँ यहाँ लेखिएको हुन्छ र गोलाकार बाहिर चाहिँ चारैतिर यो सामुदायिक वनको यसरी चाहिँ के गरिएको हुन्छ भन्दाखेरि अहिले यहाँ यसको नमुना पनि आउँछ, यहाँ देखाइन्छ र यो कोडहरू राखिएको हुन्छ। सामुदायिक वनको यो तल एउटा जिल्ला कोड हुन्छ। मानौ यो एउटा बिएके भनेको चाहिँ बाँके भनेर राखेँ मैले होइन, बाँकेलाई बिएके बिएनकेआई बिएनकेई बाँके छ नि, यसको चाहिँ यो कुनै पनि जिल्लाको त्यो अङ्ग्रेजी अक्षरको नामबाट त्यसको चाहिँ 3वटा अक्षर लिएर यसरी बनाउने प्रचलन थियो छ, बिएके बाँके। र गाउँपालिका वा नगरपालिकाको कोड नम्बर भनेको त्यो जिल्लामा भएको गाउँपालिका र नगरपालिकालाई डिभिजन वन कार्यालयले पहिला नै के गर्छ भन्दाखेरि 1 2 3 4 5 भनेर कतिवटा गाउँपालिका तथा नगरपालिका छ त्यसलाई चाहिँ फलानु गाउँपालिकालाई 1 दिने, नगरपालिकालाई 2 दिने भनेर यसरी यो बाँकेको कुरा गर्दा अब नेपालगञ्ज उपमहानगरपालिकालाई चाहिँ 1 नम्बर दिने होइन भनेर उसले चाहिँ के गरेको हुनसक्छ भन्दाखेरि निर्णय गरेको हुन्छ क्या, त्यसलाई 1, अर्कोलाई 2, यसरी 3 भनेर यसरी चाहिँ गरेको हुन्छ। र अर्को चाहिँ सब डिभिजन कोड भनेको अब सब डिभिजन रोहिणी होला, मानव एउटा मैले उदाहरणको लागि राखेँ, त्यो अहिले नहुन सक्छ। पहिलाको हकको अवस्थामा के थियो भने रेन्ज पोस्ट कोड भन्ने थियो। रेन्ज पोस्ट भनेको त्यो रोहिणी भन्ने रेन्ज पोस्टको आरएच राखेको थियो, म त्यसलाई नै मैले यहाँ राखेको हो। र अहिले चाहिँ अब त्यो रेन्ज पोस्ट नभएर सब डिभिजन हुन्छ, हाम्रो सब डिभिजनको कोड हुन्छ त्यसमा। मानव एउटा रोहिणी भन्ने छ भने आरएच भनेर त्यसको दुईवटा कोडहरू। र अर्को चाहिँ वन कार्ययोजना दर्ता कोड नम्बर भनेको त्यो जिल्लामा, त्यो बाँके जिल्लामा चाहिँ त्यो सामुदायिक वन कति नम्बरमा दर्ता भएको हो, मानौँ कि त्यो चाहिँ 16 नम्बरमा दर्ता भएको हो कि त्यो सामुदायिक वन चाहिँ भने 16। यसरी चाहिँ के हुन्छ भन्दाखेरि यो चारतिर चाहिँ यहाँ बिएके लेखिन्छ। अहिले म यहाँ यसलाई हटाएर देखाएँ त तपाईँ त्यो देखाउँदाखेरि अझ क्लियर होला। जस्तो के हुन्छ त भन्दाखेरि यहाँ छ, ल हेर्नुहोस् है, क ख, क भनेको यो जिल्ला कोड हो, ख भनेको यहाँ छ है यो नगरपालिका गाउँपालिकाको कोड हो, ग भनेको चाहिँ सब डिभिजनको कोड हो भने घ भनेको चाहिँ सामुदायिक वनको कोड हो। यसरी BAK 04 RH 16। यसरी के हुन्छ भन्दाखेरि यो 2.4 इन्चको गोलाकार घेरामा उनीहरूले चाहिँ यो लेखेर यो किसिमले लेखेर के गर्नुपर्छ भन्दाखेरि एउटा टाँचा बनाएर डिभिजन वन कार्यालयमा दर्ता गर्नुपर्छ। र यो दर्ता गर्दाखेरि डिभिजन वन कार्यालयले कुनै पनि किसिमको दस्तुर लिने छैन हैन, दस्तुर बिना चाहिँ यो डिभिजन वन कार्यालय यो टाँचाहरू दर्ता गर्नुपर्छ। र त्यो दर्ता गरिसकेपछि डिभिजन वन कार्यालयले के गर्नुपर्छ त भन्दाखेरि सबै 84वटै डिभिजन वन कार्यालयहरूलाई जानकारी दिनुपर्छ, प्रदेश वन मन्त्रालयहरूलाई जानकारी दिनुपर्छ, त्यसपछि प्रदेश वन निर्देशनालयहरूलाई जानकारी दिनुपर्छ र वन तथा भूसंरक्षण विभागलाई पनि जानकारी दिनुपर्छ। फलानु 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 सामुदायिक वनले यो यो नाम गरेको त्यो टाँचाको नमुनासहित एउटा ऊ बनाएर चाहिँ सबै सबै ठाउँमा जानकारी दिनुपर्ने हुन्छ। किन त भन्दाखेरि भोलि त्यो काठहरू कहाँबाट आएको हो, के भएको हो, छानबिनको क्रममा चाहिँ यस्तो किसिमको टाँचा दर्ता भएको छ, यस्तो भएको छ भनेर जानकारी लिनको लागि चाहिँ यो राखिएको हो। अब मैले यो किताबको एउटा सच्याउनु पर्ने कुरा हजुरहरूलाई म भन्दैछु। जस्तो अघिकै पेज नम्बर 151मा नै के भएको छ त हाम्रो भन्दाखेरि यो खमा गाउँपालिका अथवा नगरपालिका कोड हुनुपर्ने ठाउँमा गाविस कोड मात्र भनिएको छ, यो पुरानो भएको भएर। र अर्को 152 नम्बर पेजमा पनि के भएको छ भन्दाखेरि गमा चाहिँ सब डिभिजन कोड हुनुपर्ने ठाउँमा रेन्ज पोस्ट कोड भएको छ। यसलाई चाहिँ सच्याएर पढ्न हुन मैले अनुरोध गरेँ। यसरी सामुदायिक वनको टाँचा तपाईँहरूलाई सोध्न सक्छ, सामुदायिक वनको टाँचाको डायमिटर कति हुनसक्छ, सामुदायिक वनको टाँचाको चाहिँ नमुना कस्तो हो, के के हुनुपर्छ, यो देखा यो चाहिँ जिल्ला कोड, नगरपालिका कोड, सब डिभिजन कोड, वन कार्यालय कोड मध्ये के हो, जिल्ला कोड, गाउँपालिका कोड होइन, सब डिभिजन कोड, वन दर्ता कोड, माथिको दुवै अथवा माथिको कुनै पनि होइन, यसरी चाहिँ सोध्न सक्छ। यो यसको बारेमा मैले राखेँ। र अब सहमिलहरूकोमा पनि टाँचाको व्यवस्था गरेको छ कि जस्तो सहमिलहरू चाहिँ ले चाहिँ के गर्छन् भन्दाखेरि डिभिजन वन कार्यालयबाट अनि नेपाल वन पैदावार निगम लिमिटेडबाट अनि त्यसपछिबाट सामुदायिक वनहरूबाट, साझेदारी वनहरूबाट के गर्छन् त भन्दा लिलाम बिक्रीमा काठहरू किनेका हुन्छन् वा निजी आबादीका धनीहरूबाट पनि उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि काठहरू किनेका हुन्छन्। यसरी काठ किनेर उनीहरूले जब चिरान गरिसकेपछि त्यो चिरान गरेर आएको काठ, चिरान काठहरू चाहिँ उनीहरूले एक जिल्लाभन्दा बाहिर बिक्री वितरण गर्दाखेरि चाहिँ टाँचा लगाउनु पर्ने व्यवस्था छ। त्यो टाँचा लगाउँदाखेरि कसको टाँचा लगाइन्छ त भन्दा सहमिलको आफ्नै टाँचा लगाउने चलन छ र जसको लागि चाहिँ सहमिलहरूले के गर्नुपर्छ भन्दा एउटा छुट्टै यी फलामे टाँचा चाहिँ तयार गरेर डिभिजन वन कार्यालयमा दर्ता गराउनुपर्छ, यो फर्निचरहरू सहमिलहरू सबैले। भनेपछि यसरी यो सहमिल र फर्निचरहरूले टाँचा दर्ता गर्दाखेरि चाहिँ रु 2500 रुपियाँ दस्तुर तिर्नुपर्छ। टाँचा दर्ता गर्दा कति तिर्नुपर्छ भन्दा 2500 रुपियाँ चाहिँ दस्तुर तिर्नुपर्छ, 2500 रुपियाँ है। र त्यो टाँचालाई चाहिँ उनीहरूले प्रत्येक आर्थिक वर्षमा चाहिँ र नवीकरण गर्नुपर्छ। नवीकरण गर्दाखेरि रु 500 रुपियाँ चाहिँ उनीहरूले राजस्व तिर्नुपर्छ। अब यो आर्थिक वर्ष भनेको कहिलेबाट सुरु हुन्छ भन्दाखेरि साउनदेखिबाट असारसम्म। अब अहिलेको कुरा गर्दा हाम्रो चाहिँ 2078 सालको श्रावण 1 गतेदेखि 2079 सालको असारको 30-32 गते कहिले हुन्छ, 32 गतेसम्मको समयलाई हामी एक आर्थिक वर्ष भन्छौँ। उनीहरूले पहिलोपटक कसैले त्यो दर्ता गरेको छ भने 2500 रुपियाँ तिर्नु पर्यो। त्यसपछि प्रत्येक वर्ष चाहिँ 500 रुपियाँ तिरेर नवीकरण गर्नुपर्छ। यो भए। र नवीकरण नभएको टाँचा ओसार पसार कार्यमा प्रयोग गर्न पाइँदैन। उनीहरूले त्यो काठहरू पठाउँदाखेरि नवीकरण गरेको छ भने त्यो ओसार पसारमा प्रयोग गर्न पाइँदैन। र यसरी बनाइने टाँचा समिल तथा जिल्लाको छोटकरी नाम हुन्छ भनेको त्यो टाँचामा चाहिँ उनीहरूले अब त्यसमा चाहिँ यो गोलो बनाउनु पर्ने अथवा लाम्चो बनाउनु पर्ने कुनै किसिमको तोकिएको छैन। उनीहरूलाई जस्तो पाएको भएर त्यस्तै किसिमको बनाउनुहुन्छ। तर त्यसमा के हुनु पऱ्यो भने समिलको नाम हुनु पर्यो। समिलको नाम के हो त्यो जनाउनु पर्यो। र छोटकरीमा जिल्लाको नाम चाहिँ अघि भने जस्तै बिएके जस्तै लेख्नु पर्यो, त्यो भनेको के हो भनेर है। र यसरी चाहिँ के हुन्छ, छोटकरी नाम लेख्नु पर्यो। र चिरानी काठमा जिल्ला बाहिर निकासी गर्दा उक्त टाँचा लगाउनुपर्छ यो समिलहरूले। र यति चाहिँ के गरे, समिलहरूले आफ्नै टाँचा बनाउनुपर्छ। समिलहरूले टाँचा बनाएपछि डिभिजन वन कार्यालयमा दर्ता गराउनुपर्छ। दर्ता गराउँदाखेरि 2500 रुपियाँ राजस्व तिर्नुपर्छ र त्यो प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ। नवीकरण गर्दा 500 रुपियाँ राजस्व तिर्नुपर्छ र उनीहरूको टाँचा नलगाइकन ओसार पसार गर्न पाइँदैन। र के हुन्छ, जिल्ला बाहिर जाने काठमा चाहिँ ओसार पसार गर्दा टाँचा लगाउनुपर्छ। यति नै हो यसको कुराहरू। तपाईँहरूलाई यसमा परीक्षामा समिल अथवा फर्निचरहरूले चाहिँ टाँचा कहाँ दर्ता गराउनुपर्छ भनेर सोध्न सक्छ, दर्ता गराउँदाखेरि कति रुपियाँ पैसा राजस्व तिर्नुपर्छ भनेर सोध्न सक्छ र प्रत्येक आर्थिक वर्षमा नवीकरण गर्दा कति पैसा तिर्नुपर्छ भन्ने कुरा सोध्नुपर्छ र समिलको टाँचा चाहिँ कस्तो किसिमको हुन्छ भन्ने कुरा सोध्न सक्छ। समिलको नाम भएको, छोटकरीमा जिल्लाको नाम भएको, समिलको नाम भएको, इलाकाको नाम के अरे डिभिजन वन कार्यालयको नाम भएको अनि जिल्लाको नाम भएको, यस्तो किसिमको दिन सक्छ। नझुक्किनुहोस्, समिलको नाम र जिल्लाको नाम छोटकरीमा भएको मात्र हुन्छ। र मैले एउटा सच्याउनको लागि भनिराखेँ, तपाईँ जोसित हाम्रो यो वन रक्षक लोकसेवा दर्पण किताब छ, त्यो किताबको पेज नम्बर 153मा समिलको टाँचाको व्यवस्थामा टाँचा दर्ता गर्दाखेरि रु 500 रुपियाँ भएको छ। त्यो 500 नभएर त्यसलाई 2500 रुपियाँ बनाउन हुन र नवीकरण गर्दाखेरि रु 200 रुपियाँ भएको रहेछ। यो चाहिँ 500 रुपियाँ हो। यो चाहिँ पहिलाको दस्तुर हो। यो पहिला 2057 सालको वन पदार्थ सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2057 अनुसार चाहिँ 500 र 200 रुपियाँ थियो। यो अहिले परिवर्तन 2073 आइसकेपछि परिवर्तन भइसकेको छ र यसलाई हामीले सच्याएर दिएका थियौँ, तर यो प्रेसमा चाहिँ उ गर्ने क्रममा चाहिँ सचिएन छ, चेन्ज भएन छ र यसलाई चाहिँ म सच्याएर पढ्नु हुन म हजुरहरूलाई अनुरोध गरेँ। र अब यसपछि टाँचाको कुरा गरिसकेपछि मैले अब हजुरहरूलाई यो वन पैदावार ओसार पसार कसरी गर्ने त भन्ने कुराहरूको संक्षिप्त रूपमा विस्तार यहाँ केही कुराहरू छन्। र जुन चाहिँ यो वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073मा भएको व्यवस्था हो र यसलाई चाहिँ मैले अक्षरशः जे जस्तो छ त्यही कुराहरू लिएर आएर यसमा भएको मुख्य कुराहरू जुन कुराहरू बुझ्नुपर्ने हुन्छ त्यसलाई हाइलाइट गरेर यहाँ देखाउने प्रयास गरेको छु। जस्तो सामान्य भाषामा पहिला वन पैदावार ओसार पसार भन्नाले के बुझिन्छ त भन्दा एक ठाउँमा भएको वन पैदावारलाई अर्को ठाउँमा पुर्याउने वा ल्याउने भन्ने बुझिन्छ। जस्तो चाहिँ कञ्चनपुरमा भएको वन पैदावार चाहिँ काठमाडौँ ल्याइयो भने त्यो के भयो भने वन पैदावार ओसार पसार भयो। जस्तो कटान क्षेत्रमा भएको वन पैदावारलाई हामीले घाटगदीसम्म लगायौँ भने त्यो पनि के भयो, ओसार पसार भयो। यसरी एक ठाउँमा भएको वन पैदावार अर्को ठाउँमा लैजाने, यो बुझिहाल्नुहुन्छ। सामान्यतया ओसार पसार भनेपछि एक ठाउँबाट अर्को ठाउँमा लैजाने। वन पैदावार भनेको काठ, दाउरा र अन्य जडीबुटीहरू पनि हुनसक्छ, यसरी बुझिहाल्नुभयो। र वन पैदावार ओसार पसार गर्दा काठको हकमा बिना टाँचा वा निशाना, यो अघि पनि हामीले धेरै छलफल गऱ्यौँ होइन। यो बिना टाँचा नलगाइकन अथवा निशाना नलगाइकन हामीले यसलाई चाहिँ के गर्नु हुँदैन भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्नु हुँदैन। त्यसको अतिरिक्त के गर्नु, इजाजत पनि बनाउनुपर्छ भनेको छोटपुर्जी पनि हामीले लिनुपर्ने हुन्छ बिना इजाजत है। अन्य अन्य वन पैदावारको हकमा चाहिँ वन बिना इजाजत, अब जस्तो जडीबुटीहरू छ भने जडीबुटीमा ढाँचा लगाउनु मिल्दैन, यसको चाहिँ इजाजत लिनु पर्यो, छोटपुर्जी बनाउनु पर्यो। र काठको दाउराको हकमा चाहिँ अब दाउरामा पनि साधारणतया टाँचा लगाइँदैन, काठमा मात्र टाँचा लगाइने हो। र साधारणतया काठ दाउराहरू चाहिँ त्यो छोटपुर्जी गर्नुभन्दा अगाडि चाहिँ बिमारका गर्ने भनेको त्यहाँ गएर चेक जाँच गर्ने, हेर्ने, त्यो 20 × 5 × 5 को त्यो चट्टा छ कि छैन, त्योभन्दा बढी छ कि, अथवा कुनै काठ बनाउनलाई उपयुक्त भएका काठ बनाउने खालका काठहरूलाई चाहिँ दाउरामा राखिएको छ, त्यो कुराहरू चेक जाँच गरेर हेर्ने काम गरिन्छ त्यो बेलामा। र यसरी टाँचा निचाना लगाएपछि छुटपुर्जी पनि दिइन्छ। र जडीबुटीहरूको हकमा चाहिँ बिना इजाजत एउटा इजाजत दिएर छुटपुर्जी बनाएर मात्र के गर्नुपर्छ भन्दाखेरि ओसार पसार गर्नुपर्छ। र ओसार पसारका प्रक्रियामा हरेक मालवाहक अथवा बोझवाहक भनेको त्यो काठ दाउराहरू बोक्ने गाडीहरू, जडीबुटीहरू बोक्ने गाडीहरू, वन पदार्थ बोक्ने गाडीहरूलाई मालवाहक पनि भनिन्छ र बोझवाहक पनि भनिन्छ। लोड गरेका काठमा काठ उत्पादन भएको स्रोतको आधिकारिक प्रमाण हुनु पर्यो होइन, थान हुनु पर्यो, पैडा हुनु पर्यो, टाँचा हुनु पर्यो। हेर्नुहोस् त्यो कुन ठाउँबाट उत्पादन भएको भन्ने कुरा हुनु पर्यो, आधिकारिक प्रमाण त्यो भनेको हुनु पर्यो होइन, त्यो लेखेर दिएको। त्यसपछि कति थान छ, कुन जातको हो, साल जातको 25 थानको होइन, 250 CFT र टाँचा के लगाएको ब बी 149 बिक्री भन्ने टाँचाद्वारा बिमारका गरिएको काठ चाहिँ यसरी एक ठाउँबाट अर्को ठाउँमा फलानु ठाउँबाट कञ्चनपुरदेखिबाट काठमाडौँसम्म ढुवानी गर्नलाई अनुमति दिएको छ भनेर चाहिँ एउटा छोटपुर्जी बनाएको हुन्छ, यसरी मात्र गर्न पाइन्छ। भनेपछि ओसार पसार भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजाने र ओसार पसार गर्नुभन्दा अगाडि हामीले बिमारका गराउनु पर्यो, अर्थात् त्यो चाहिँ के भने निशाना अथवा छाप लगाउनु पर्यो। बिमारका भनेको त्यो राजस्व तिरिसकेपछि त्यो काठ उठाउनुभन्दा अगाडि नेपाल सरकारले तोकेको त्यो बिमा एउटा चाहिँ बिक्री टाँचाद्वारा छपान लगाउने, निशान लगाउने कामलाई हामी बिमारका भन्छौँ। बिमारका गरेर र इजाजत लिएर लग्नु पर्यो र अन्य जडीबुटीको हकमा बिना इजाजत चाहिँ हामीले के गर्नु पर्यो, एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्न पाइँदैन। र ओसार पसार गर्दाखेरि चाहिँ के गर्नु पर्यो, हरेक बोझवाहक वा मालवाहक गाडीहरूमा काठ लोड भएका काठहरू अथवा वन पदार्थहरूको उत्पादनको स्रोत के हो, कहाँबाट उत्पादन भएको हो, कुन जातको हो, कति थान हो, परिणाम कुन हो र कुन टाँचा लगाएको हो, त्यो कुरा हुन जरुरी छ। र अब यो वन पैदावार ओसार पसार गर्दाखेरि चाहिँ के एउटा अर्को व्यवस्था नेपाल सरकारले अर्को एउटा व्यवस्था पनि गरेको छ, त्यो भनेको सिल लगाउने के। त्यो काठहरूमा चाहिँ यो चाहिँ कसरी आयो त भन्दाखेरि बिचमा चाहिँ अलिकति विवादास्पद कुराहरू पनि आए। बाटोमा थुप्रै किसिमका वन चेकपोस्टहरू थिए, त्यो वन चेक पोस्टहरूमा दायाँ बायाँ हुने कुराहरू पनि आए। त्यसपछिबाट अर्को कुरा त के हो भन्दाखेरि यो काठ दाउराहरू चाहिँ बढी भनेको परिमाणभन्दा बढी थपेर अथवा चोरी निकासीबाट गरेर पनि आयो भन्ने किसिमको उजुरी बाजुरी र भए परिसकेपछि अनि नेपाल सरकारले चाहिँ के निर्णय गर्यो भन्दा त्यो काठहरू ढुवानी गर्ने बेलामा चाहिँ एउटा सिल पनि लगाउने, जसले गर्दाखेरि त्यसमा चाहिँ कसैले पनि त्यो काठ दाउराहरू थप्न नसकोस् र बाटोमा पर्ने कुनै पनि चेकपोस्टहरूमा पनि अब चाहिँ चेकपोस्ट गराउनु नपर्ने र सब भनेर सबै चेकपोस्टहरू पनि खारेज गरिएको छ। र अहिले चाहिँ प्राय कुनै पनि ठाउँमा वनका चेकपोस्टहरू छैनन् र सिवाय कहाँ छ त भन्दाखेरि काठमाडौँको थाङकोटमा मात्र एउटा अन्तिम चेकपोस्टको रूपमा चाहिँ राखिएको छ। र सिल भन्नाले अब के बुझिन्छ त भन्दा बिक्री भई ओसार पसार गर्न, त्यो बिक्री भएको भई ओसार पसार गर्न प्राप्त जडीबुटीहरू के अरे वन पैदावारहरू, सरी प्राप्त वन पैदावारहरू सिलबन्दी गर्ने प्रयोजनका लागि धातुको ढिकामा कुदिएको भनेको एउटा कुनै पनि धातुको ढिका हुन्छ, त्यो ढिकाले च्याप्ने काम गर्छ क्या, जसरी कुदिएको वन तथा भूसंरक्षण विभागबाट स्वीकृत सङ्केत भएको उपकरणलाई भनिन्छ। यसमा कुनै सङ्केत हुन्छ र एउटा चाहिँ सिल हुन्छ, त्यो सिललाई चाहिँ के गरिन्छ भन्दाखेरि तारले ग्याबियनको तारले बाँधेर त्यो एउटा सिलमा चाहिँ छाप लगाइन्छ, त्यो एउटा सानो छाप हुन्छ, त्यसले केचक्क खिचेपछि त्यो छाप आउँछ, त्यसलाई चाहिँ हामी सिल भन्छौँ। र यो शब्दले सिलबन्दीमा प्रयोग हुने लाहा छाप वा धातु छापलाई समेत जनाउँछ। भनेको कुनै पनि प्रकारको लाहाहरू हुन्छ, तपाईँहरूले देख्नुभएको होला कुनै पनि कागजपत्रहरू परीक्षाहरूको कुरा गर्दा पनि त्यो कलेजहरूले स्कुलहरूले त्यो हाम्रो एसईको परीक्षाहरू गर्दा अथवा कलेजको कुनै पनि लेभलको परीक्षाहरू गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो सम्पूर्ण परीक्षार्थीले दिएका कपी कागजहरू तपाईँले भोलि दिएको लोकसेवाकै त्यही एन्सर सिटहरू पनि एउटा खाममा राखेर माथिबाट लाहा छाप लगाएर यसमा चाहिँ कुनै एउटा छाप हानेर अनि बुझाउने चलन हुन्छ कि यस्तो हो। यो सिल भनेको एउटा त्यही किसिमको हो र यो चाहिँ एउटा ग्याबिनको तारमा जोडेर सिल लगाउने चलन छ। अब यो वन पैदावार काठ दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका 73 भएको व्यवस्था भनेको यसमा चाहिँ के के व्यवस्था गरिएको छ त, यो सिल लगाएर कसरी काठ दाउरा चाहिँ ओसार पसार गर्नुपर्छ भन्ने व्यवस्था गरिएको छ। मुख्यतया सातवटा पोइन्टमा सातवटा उसमा चाहिँ त्यो कुराहरू गरेको छ। त्यो कुराहरूलाई म यहाँ सरसर्ती राख्छु र केही यो यसको बारेमा वर्णन गर्छु। जस्तो सिलबन्दी गरेर मात्र काठ ओसार पसार गर्नुपर्ने भनेको सिलबन्दी नगरिकन काठहरू ओसार पसार गर्न पाइँदैन, वन पैदावार पनि पाइँदैन, जडीबुटीहरू पनि सिलबन्दी गर्नुपर्छ है। र यहाँ काठको कुरा गरेको र टाँचाको कुरा आएको हुँदा धेरैजसो काठको कुरा मात्र गरियो, तर के हुन्छ भन्दा जडीबुटीलाई पनि हामीले के गर्नुपर्छ भन्दा सिल लगाएरै मात्र ओसार पसार गर्न पाइन्छ। र वन पैदावार लोड एक नम्बरमा के भन्छ भन्दा वन पैदावार लोड भएको सवारी साधनमा सम्बन्धित डिभिजन वन कार्यालयले सिल लगाई सोको विस्तृत विवरण उल्लेख गरेर मात्र ओसार पसार गर्न दिनुपर्छ, तर एउटै जिल्लाभित्र ओसार पसार गर्ने काठ दाउरामा सिलबन्दी गरिरहनु पर्दैन भनेको सबै सम्बन्धित डिभिजन वन कार्यालय, जस्तो चाहिँ अब रूपन्देही डिभिजन वन कार्यालयबाट त्यो काठ चाहिँ कहाँ आइरहेछ भने काठमाडौँ आइरहेछ भने डिभिजन वन कार्यालय रूपन्देहीले चाहिँ उसलाई वन तथा भूसंरक्षण विभागले एउटा सिल दिएको छ एक प्रकारको, त्यो सिल लगाएर त्यो काठमा उसले चाहिँ त्यो सिल लगाइदिनुपर्छ भनेको है। यसरी विस्तृत विवरण। अनि त्यो सिल लगाइसकेपछि त्यो दिने छोटपुर्जीमा पनि यो काठहरू यो नाम भएको सिल चाहिँ यसमा लगाइएको छ भन्ने कुरा लेखेर चाहिँ उनीहरूलाई चाहिँ एउटा छोटपुर्जी दिनुपर्छ। तर जिल्लाभित्रै चाहिँ त्यो अब जस्तो चाहिँ भैरवाबाट बुटवल ल्याउनु पर्यो भने त्यो अवस्थामा त्यो एउटै जिल्ला हो, त्यो एउटा जिल्लाभित्रै ओसार पसार गर्दा चाहिँ सिल लगाइरहनु पर्दैन, गरिरहनु पर्दैन भनेर यो वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 भनेको छ। र दोस्रो नम्बरमा के भनेको छ यसले भन्दाखेरि सवारी साधनमा राखिएको काठ दाउरामा होइन, यो सवारी साधनमा राखिएको काठ दाउरा ग्याबियन वा त्यस्तै बलियो अन्य धातुको तारले एक वा एकभन्दा बढी ठाउँमा सिलबन्दी गर्ने कार्य डिभिजन वन कार्यालयका अधिकृत वा निजले खटाएको कम्तीमा रेन्जर स्तरको, हेर्नुहोस् है, कसले गर्न सक्छ भन्दा कम्तीमा रेन्जर स्तरको कर्मचारीले मात्र गर्न सक्छ। भोलि तपाईँहरू जागिर खाइसकेर वन रक्षकले गर्न पाइँदैन भनेको नियमअनुसार गर्न पाइँदैन। त्यो तपाईँहरूले गर्नुहोला काम वन रक्षकले गर्छ, तर त्यो वन रक्षकसँग को उपस्थित हुनुपर्छ भन्दाखेरि कम्तीमा पनि रेन्जर स्तरको कर्मचारी चाहिँ त्यहाँ रेन्जर स्तरको कर्मचारी चाहिँ सँगै हुनुपर्छ, अन्यथा गर्न पाइँदैन। त्योभन्दा माथिकोले गर्न पाए, तलकोले पाएन है। र कर्मचारीले सम्बन्धित खरिदकर्ता भनेको जसले किनेको हो वा निजको प्रतिनिधि समेतको रोहबरमा गर्नुपर्छ भनेको त्यो गर्दाखेरि एक्लै गएर डिभिजन वन कार्यालयको रेन्जरले गएर अथवा सहायक वन अधिकृतले गएर एक्लै गर्न पाइँदैन। त्यो चाहिँ खरिदकर्ता र निजको प्रतिनिधि पनि हुनुपर्छ। र यसरी सिलबन्दीको बेहोरा तथा बाटोको रुट समेत उल्लेख गरी छोटपुर्जीको दरपिट प्रयोजनप्रति पहिलो प्रतिमा दरपिट समेत गरी पठाउनुपर्छ। यो भनेको सिलबन्दी चाहिँ के के थियो, के के बेहोराको सिलबन्दी हो त्यो होइन, काठमा कुन बेहोराको लगाएको हो त्यो कुरा उल्लेख गर्नु पर्यो, त्यो बाटोको रुट कुन बाटोबाट लैजाने हो त्यो कुरा उल्लेख गरेर छोटपुर्जीमा दरपिट भनेको चाहिँ पछाडितिर, जस्तो पछाडिपट्टि त्यो छोटपुर्जीको पछाडि के गर्ने भन्दाखेरि यसरी यस छोटपुर्जीमा उल्लेख भएको साल जातको 45 थान काठको होइन दुई कति 1546.42 क्युबिक फिट काठ चाहिँ फलानो कुन फलानो नम्बरको सिलद्वारा सिलबन्दी गरिएको काठ चाहिँ चेक जाँच गर्दाको अवस्थामा ठिक अवस्थामा रहेको र काठहरू ठिक रहेको प्रमाणित गर्दछु भनेर कुनै एउटा यो रेन्जर लेभल, कम्तीमा रेन्जर लेभलको व्यक्तिले अथवा त्यो रेन्ज पोस्टको सरी सब डिभिजनमा काम गर्ने कर्मचारीले लेखेर सही गरेर पठाउने कामलाई दरपिट भनिन्छ। यसरी दरपिट समेत गरेर पठाउनुपर्छ भन्ने चाहिँ यसले व्यवस्था गरेको छ। अब 3 नम्बरमा के भन्छ भन्दाखेरि सिलबन्दी गरी चलान भएको ढुवानी साधनको अन्तिम गन्तव्य बिन्दुको वन चेकपोस्ट वा कार्यालयमा मात्र निरीक्षण तथा दरपिट गर्नेछ। भनेको जस्तो मैले अघि कुरा गर्दा तपाईँहरूलाई बुटवलबाट त्यो काठ आएको थियो होइन, त्यो रूपन्देही जिल्लाबाट रूपन्देहीमा बुटवलको त्यो सब डिभिजन कार्यालयको सहायक वन अधिकृतले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यसलाई चाहिँ सिल लगाएर दरपिट गरेर पठाउनु भयो। दरपिट गरेर पठाइसकेपछि पहिला चाहिँ यस्तो हुन्छ है, सिल लगाएर त्यो जानकारी डिभिजन वन कार्यालयमा जान्छ, डिभिजन वन कार्यालयले छोटपुर्जी दिन्छ र त्यो छोटपुर्जी लिएर आइसकेपछि अनि त्यो त्यसमा चाहिँ दरपिट गर्ने काम हुन्छ। यसरी दरपिट गरिसकेपछि अन्तिम गन्तव्य बिन्दुको वन कार्यालय चेकपोस्ट वा कार्यालय भनेको चाहिँ अब काठमाडौँ आइरहेछ भने थाङकोटमा चेकपोस्ट छ, थाङकोटको चेकपोस्टले त्यसको निरीक्षण गर्छ, त्यो चाहिँ ठिक छ कि छैन, त्यो लगाएको त्यहाँ भनेअनुसारको त्यो के भन्छ हाम्रो सिल चाहिँ टुटेको छ कि छैन, भाँचिएको छ कि छैन, त्यो ठिक छ कि छैन, के कस्तो अवस्थामा त्यो चेक गर्छ र चेक गरेर ठिक छ भने दरपिट गरिदिन्छ। यदि त्यो अब चाहिँ ठिक छैन भने चाहिँ त्यसमा के हुन्छ भन्दाखेरि त्यसको अन्य किसिमको प्रावधानहरू हुन्छ, अन्य किसिमको त्यो प्रोसेस गर्नुपर्ने हुन्छ। जस्तो कुनै जिल्लाबाट सिलबन्दी हिँडेको मालवाहक साधन भएको वन पैदावार कुनै कारणवश चेक जाँच गर्नुपर्ने अवस्था आएमा अन्तिम गन्तव्यको डिभिजन वन कार्यालयमा लगेर मात्र चेक जाँच गर्नुपर्ने छ। भनेको त्यो कुनै रूपन्देहीबाट हिँडेको गाडी चाहिँ साधन भएको वन पैदावार चेक जाँच गर्नु पऱ्यो कि कुनै कारणवश त्यसमा चेक जाँच गर्नु पऱ्यो के गर्नु पऱ्यो भने त्यसलाई चाहिँ बाटोमा गर्न पाइँदैन, त्यसलाई अन्तिम बिन्दुमै ल्याएर चेक जाँच गर्नुपर्छ भनेको काठमाडौँमै आएर गर्नुपर्ने हुन्छ भन्ने कुरा यसले गर्यो है। अब 4 नम्बरमा के भन्छ भन्दा सिलबन्दी गरी चलान भइआएको ढुवानी साधनको गन्तव्यको अनलोड गर्ने क्षेत्रमा प्रवेश गर्नु पूर्व भनेको त्यो जहाँ चाहिँ अनलोड गर्नु पऱ्यो नि, त्यो अन्तिम कहाँ खसाल्नु पऱ्यो, कोटेश्वरमा आइरहेछ, कोटेश्वरको एउटा समिलमा आइरहेछ, त्यहाँ खसाल्नुभन्दा पूर्व यो चेकपोस्ट वा कार्यालयबाट भनेको अब हाम्रो थाङकोटको चेकपोस्टले चाहिँ के गर्नु पऱ्यो भन्दा खटाएको कम्तीमा रेन्जर स्तरको कर्मचारीबाट जाँचबुझ गरी छोड्नुपर्ने छ, चेक जाँच गरेर कम्तीमा पनि रेन्जर स्तरको कर्मचारीले त्यो ठाउँमा चेक जाँच गरेर छोड्नुपर्ने छ भन्यो है। यो तपाईँहरूलाई सोध्न सक्ने यो कसले कम्तीमा कुन कुन कर्मचारीले चाहिँ के गर्न सक्छ भन्दाखेरि सिल लगाउन सक्छ, कम्तीमा कुन कर्मचारीले दरपिट गरेर छोड्न सक्छ, अनि कुन अन्तिम चेक जाँच चाहिँ कुन कर्मचारीले गर्न सक्छ भन्ने कुरा सोध्न सक्छ। र अन्तिम चेकपोस्टबाट निरीक्षण भइसकेपछि सम्बन्धित मालधनीले नै आफ्नो अनुकूल गोदाममा लगी सिल खोली अनलोड गर्न सक्नुहुन्छ। भनेपछि यसरी अन्तिम चेकपोस्टबाट जस्तो थाङकोटबाट चेकपोस्टबाट तपाईँहरूको दरपिट भयो, यो ठिक छ भन्ने कुरा भइसक्यो भने त्यसपछि उसले चाहिँ ल्याएर कोटेश्वरमा लिएर आएर त्यो सिललाई काटेर अनि काठ चाहिँ अनलोड गर्न सक्छ भन्ने कुरा गरेको है यसरी। र पाँचमा अन्तिम स्थानमा निरीक्षण गर्दा यथावस्थाको सिलबन्दीभित्र अनियमितता भेटिएमा प्रथम स्थानमा सिलबन्दी गरी चलान इजाजत दिने अधिकारी कसले दिएको प्रथम स्थानमा भनेको रूपन्देहीमा चाहिँ कसले चाहिँ त्यो चलान गर्ने अनुमति दियो र काठ दाउरा पठाउने मालधनी समेतलाई कारबाही हुन्छ। र सिलबन्दी नै नगरी अथवा सिलबन्दी गरेको भन्दा बढी काठ दाउरा ओसार पसार गरेमा सम्बन्धित ढुवानीकर्तालाई प्रचलित कानुन बमोजिम कारबाही हुनेछ। यसमा के भन्यो भन्दाखेरि यदि त्यो काठहरू चाहिँ काठमाडौँमा आएर चेकजाँच गर्दाखेरि अनियमित देखियो, त्यो त्यहाँबाट भनेको भन्दा सिलहरू चाहिँ टुटेको, त्यो भनेको भन्दा बढी काठहरू देखियो भने चाहिँ प्रथम स्थान भनेको रूपन्देही, मैले अघि उदाहरण भनेको रूपन्देहीमा सिलबन्दी गरी चलान दिने अधिकारी कसले चलान दिएको हो, कसले सिलबन्दी गरेको त्यो व्यक्तिलाई र काठद्वारा पठाउने माल धनीलाई पनि, को धनी हो त्यसलाई पनि कारबाही गरिन्छ। तर यदि सिलबन्दी नै नगरिकन लिएर आयो र सिलबन्दी गरेको भन्दा बढी काठ लिएर आयो भने चाहिँ त्यो काठ ढुवानी गर्ने ड्राइभरलाई, ढुवानीकर्तालाई, त्यो गाडीलाई कारबाही गरिन्छ भनेको। यसमा चाहिँ अब त्यो साहु जसले चाहिँ त्यो काठ पठाएको हुन्छ उसले चाहिँ नभनिकन बाटोमा बिचमा कसैले हालेको हुनसक्छ भनेर त्यो ढुवानीकर्तालाई चाहिँ के गर्ने भन्दाखेरि कारबाही गर्ने भन्ने किसिमको यो चाहिँ यो 2073मा छ। र 2057मा चाहिँ के थियो भन्दाखेरि त्यो मालधनीलाई पनि कारबाही गर्ने भन्ने थियो, यसबाट चाहिँ यो चाहिँ हटेको रहेछ है। यसरी यसबाट पनि के गर्छ भन्दा अनियमितता भेटिएमा कस कसलाई कारबाही हुनसक्छ भन्ने कुरा तपाईँहरूलाई प्रश्न सोध्न सक्छ। अन्तिम बिन्दुमा चाहिँ यसरी यथावस्थामा सिलबन्दी नभेटिएमा कस कसलाई चाहिँ कारबाही हुनसक्छ। अब यसको चाहिँ प्रथम स्थानमा सिलबन्दी गरी चलान दिने अधिकारी, काठ दाउराको मालधनी अथवा ढुवानीकर्ता लाई कसलाई हुनसक्छ। अनि अर्को चाहिँ सिलबन्दी नै नगरी सिलबन्दी गरेको भन्दा बढी काठ दाउरा ओसार पसार गरेमा कसलाई कारबाही हुनसक्छ, सिल सम्बन्धित ढुवानीकर्ता, इजाजत दिने अधिकारी अथवा माल पठाउने मालधनी भनेर यसरी र माथिको सबै यसरी सोध्न सक्छ, यो प्रश्न सोध्न सक्छ, त्यसमा विचार गर्नुहोला यसलाई चाहिँ। र अब 6 नम्बरमा के भन्छ भन्दा सिल भइआएको ढुवानीको साधन बिग्रिन गई वा दुर्घटना भई त्यो गाडी चाहिँ सिल भएर लिएर आएको गाडी, काठ लिएर आउने गाडी बाटोमा बिग्रियो वा दुर्घटना भयो त्यस्तै र अरू कुनै कारणहरू परेर होइन सिल टुट्न गएको अवस्था छ भने सो साधनमा रहेको काठ दाउरा सोही साधनमा वा अर्को साधनमा पुनः लोड गरी त्यो त्यही साधनमा अथवा पुनः अर्को साधनमा लोड गरेर ढुवानी गराउनु पर्दा घटना घट्न गएको क्षेत्रको जुन ठाउँमा चाहिँ त्यो घटना घट्यो, हामी लिएर आउँदै थियौँ, लिएर आउँदा लिएर आउँदै के भयो त भन्दाखेरि बाटोमा रामनगरमा आएर चाहिँ त्यो सिल टुडियो अथवा घटना दुर्घटना भयो के भयो भने त्यो रामनगरमै रहेको डिभिजन, त्यो रामनगर भनेको चितवन डिभिजन वन कार्यालय भयो के, चितवन डिभिजन वन कार्यालयबाट पुनः इजाजत लिई सिल गरी ढुवानी गर्नुपर्ने हुन्छ। भनेको पहिलाकै हाम्रो 2-3 नम्बरको प्रोसेस हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यो डिभिजन वन कार्यालयमा गएर निवेदन दिनु पर्यो। निवेदन दिइसकेपछि सम्बन्धित त्यो सब डिभिजन वन कार्यालयको अथवा डिभिजन वन कार्यालयको कर्मचारीहरूले त्यहाँ गएर चेक जाँच गर्नुहुन्छ। चेक जाँच गर्दाखेरि उसले भनेअनुसारको सही पाएको खण्डमा त्यसमा चाहिँ गएर उहाँहरूले के भन्छ सिल लगाएर फेरि पठाउनुहुन्छ यसरी। र साथमा के भन्छ, समिलमा चिरान गरी ओसार पसार गर्न इजाजत पाएको चिरान काठ बोकेको सवारी साधन भनेको जस्तो गोलिया काठहरू नलिएर आइकन समिलबाट त्यो काठहरूलाई चिरान गरेर चिरान काठहरू लिएर आइरहेको छ र त्यो काठहरूमा नि सिल लगाएर आउनुपर्छ। त्यसरी आएको काठमा सिल टुटेको वा अन्य कुनै कारणले शङ्का लागि पुनः नाप पैमाइस गर्नु परेमा त्यो अथवा त्यो चाहिँ त्यो काठहरू, त्यो चिरान काठहरू चाहिँ अब मा चाहिँ शङ्का लाग्यो, शङ्का लागेर त्यसलाई चाहिँ नाप्नु पर्यो, हेर्नु पर्यो भने नाप्दाखेरि चाहिँ इजाजतमा उल्लेखित नाप पैमासको इजाजतमा चाहिँ त्यो हामीलाई ढुवानी गर्न दिएको इजाजतमा चाहिँ 500 CFT चाहिँ त्यो चिरान काठ भनेको थियो, तर काठको खराब भाग बातकट्टी गरिएको भनेको काठ चाहिँ खराब कुनै भागहरू नाप्दाखेरि त्यो प्वालहरू परेको, त्यो धोद्रो भएको त्यस्तो त्यो उसमा पनि बात भन्छ क्या, त्यो बिग्रिएको त्यो चिरानहरूमा त्यस्तोलाई चाहिँ काटेर परिमाणमा 3% बढी भएमा चाहिँ राजस्व लिएर छाडिदिने। त्यो 500 भनेको थियो, 500को 3% भनेको अब 500 CFT लिएर आएको थियो उसले, 500को 3% भन्दाखेरि होइन इन्टु 3 100 भन्दाखेरि 500को 3% 15, 515 निस्कियो, 515 आयो भने त्यो चाहिँ त्यसलाई चाहिँ 15 क्युबिक फिट काठको राजस्व लिएर छोडिदिने। तर नाप पैमास गर्दाखेरि चाहिँ उल्लेखित परिमाण 3%भन्दा बढी आयो, जब 500 भनेको थियो 515सम्म आयो भने ठिकै थियो, अब उसको चाहिँ 520 आयो भने त्यो चाहिँ के भयो भने उसले कैफियत गरेको भन्ने कुरा देखियो। वा इजाजतमा उल्लेख भएको चिरान काठको सङ्ख्या साइज फरक परेमा यो भएमा 3%भन्दा बढी भएमा अथवा उसले चाहिँ इजाजतमा चाहिँ सालको काठ भनेको थियो, उसले चाहिँ सिसौको काठ लिएर आएको छ, अथवा उसले चाहिँ के गरेको छ भन्दाखेरि 500 पिस भनेको थियो, उसले 800 पिस लिएर आएको छ र त्यो चाहिँ अब 3 बाई 3को 3 बाई 3 बाई 3को एक एक फिटको चाहिँ भनेको थियो, तर त्यहाँ चाहिँ के छ भन्दाखेरि 4 बाई 4को 10-10 5-5 फिटको चाहिँ काठ लिएर आएको छ भने यस्तो अवस्था फरक पऱ्यो भने त्यो उसलाई चाहिँ के हुन्छ भन्दाखेरि कानुन बमोजिम अब के कारबाही हुन्छ त भन्दा वन ऐन 2076 त्यस्तो किसिमको कारबाही गर्दाखेरि कुन किसिमको ऐनको दफाले छुन्छ त्यो दफा अनुसार यसरी कारबाही हुन्छ भन्ने कुरा चाहिँ यो ओसार पसार निर्देशिका हाम्रो वन पदार्थ सङ्कलन तथा बिक्री वितरण निर्देशिकाले चाहिँ यो 7वटा प्रावधान यसरी चाहिँ ओसार पसारको व्यवस्था गरेको छ। मुख्यतया ओसार पसार गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि इजाजत नलिकन गर्न भएन, निशाना वा टाँचा अथवा निशाना लगाउनु पर्यो र सिल लगाउनु पर्यो। र सिल लगाउँदाखेरि के के गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ अब सिल चाहिँ कुन डिभिजन वन कार्यालयबाट ऊ आइरहेको छ त्यो डिभिजन वन कार्यालयको कम्तीमा पनि रेन्जर स्तरको कर्मचारीले चाहिँ के गर्नु पर्यो, सिल लगाउनु पर्यो। सिल लगाइसकेपछि उसले के गर्नु पर्यो त भन्दाखेरि त्यो जुन इजाजत दिएको हुन्छ पत्रमा चाहिँ त्यो दरपिट प्रथम प्रति त्यो जुन हुन्छ त्यसमा चाहिँ दरपिट गरेर पठाउनु पर्यो। र दरपिट गरेर पठाइसकेपछि यो चाहिँ अन्तिम बिन्दुमा, अन्तिम चेकपोस्टमा अथवा अन्तिम कार्यालयमा जहाँ चाहिँ ढुवानी गर्ने त्यो ठाउँमा मात्र यसको चाहिँ चेक जाँच र सिलको चेक जाँच र दरपिट हुन्छ, अन्य ठाउँमा चाहिँ गर्नु पर्दैन। र यदि र त्यसपछि चाहिँ अन्तिम स्थानमा पनि कसले चेक जाँच गर्छ भन्दाखेरि त्यो चाहिँ कम्तीमा पनि रेन्जर स्तरको कर्मचारीले त्यसको चेक जाँच गरेर छोडिदिइसकेपछि चाहिँ सम्बन्धित मालधनीले चाहिँ आफ्नो उसमा लगेर आफ्नो समिलमा लगेर त्यसलाई चाहिँ अनलोड गर्न सक्छ। अब बाटोमा आउँदाखेरि कुनै कारणले त्यो टुट्यो फुट्यो अथवा त्यो केही भयो भने, दुर्घटना भयो भने चाहिँ त्यस्तो किसिमको उसमा चाहिँ सम्बन्धित जुन ठाउँमा भएको त्यो ठाउँमा सम्बन्धित उसकोमा आएर के गर्नुपर्छ त भन्दाखेरि सम्बन्धित डिभिजन वन कार्यालयमा गएर निवेदन दिएर त्यहाँबाट पुनः त्यसलाई सिलबन्दी गरेर इजाजत दिएर ल्याउनुपर्छ। अब यदि चाहिँ अब हामीले चाहिँ बाटोमा आउँदाखेरि सिलहरू टुट्यो भयो, अन्तिम बिन्दुमा आएर चेक गर्दाखेरि अन्तिम गन्तव्य स्थलमा चेक गर्दाखेरि चाहिँ सिलहरू यथावत अवस्थामा भेटिएन भने त्यस्तो अवस्थामा चाहिँ त्यो प्रथम स्थान जुन ठाउँबाट जुन डिभिजन वन कार्यालयबाट चाहिँ त्यो सिल गरेर त्यसको इजाजत दिएको छ त्यो व्यक्तिलाई, त्यो काठको मालधनीलाई कारबाही हुन्छ। र यदि चाहिँ त्यो सिलै नलगाइकन अथवा सिलमा त्यो कागजमा भनेको भन्दा बढी काठ दाउराहरू लिएर आयो, ढुवानी गरेर ल्यायो भने ढुवानीकर्तालाई चाहिँ कारबाही हुन्छ भन्ने व्यवस्था गरिएको छ। र अब यदि त्यो चिरान काठको हकमा चाहिँ चिरान काठहरू ल्याउँदाखेरि त्यो टुटफुट भयो सिलहरू भने अथवा त्यसलाई नाप पैमास अथवा चेक जाँच गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ अरे, चेक जाँच गर्दाखेरि नाप्दाखेरि चाहिँ यदि 3% सम्म बढी काठ आयो भने उसलाई चाहिँ त्यो राजस्व दरको पैसा लिएर छोडिदिने, 3%भन्दा बढी आयो भने चाहिँ आवश्यक वन ऐन नियमअनुसार कारवाही गर्ने भन्ने कुरा गरेको छ। अर्को कुरा एउटा के भनेको छ भन्दाखेरि यदि त्यो काठहरूलाई कुनै शङ्का लागेर त्यो गाडी मालवाहक अथवा बोझवाहकलाई कुनै शङ्का लागेर नाप चेक जाँच गर्नु पर्यो अथवा अन्य केही किसिमले चाहिँ चेक जाँच गर्नु पर्यो भने त्यसलाई चाहिँ अन्तिम गन्तव्य बिन्दु भनेको त्यो कहाँ ल्याएर अनलोड गर्ने त्यही अन्तिम गन्तव्य बिन्दुको डिभिजन वन कार्यालयमा ल्याएर मात्र चेक गर्न पाउँछ भन्ने यसरी व्यवस्था गरेको छ यो वन पदार्थ ओसार पसार तथा उसले चाहिँ व्यवस्था हाम्रो वन पदार्थ सङ्कलन तथा बिक्री वितरण निर्देशिकाले। र अब अन्तिममा आइपुगेँ म यसको यो च्याप्टरको। र यसमा के भन्छ, अन्य वन पदार्थ ओसार पसारको व्यवस्था भनेको अब जडीबुटीहरू मुख्यतया जडीबुटीहरू, त्यसपछि यो ढुङ्गा गिटी बालुवाहरू कसरी गर्ने। अब जडीबुटीको हकमा पनि के गर्नुपर्छ भन्दाखेरि हामीले अघिकै प्रोसेसहरू अघि माथि भनेकै प्रोसेसहरू सबै लागु हुन्छ जडीबुटीमा। जडीबुटी ढुवानी गर्ने गाडीहरूमा चाहिँ त्यही किसिमको सिलहरू लगाएर ढुवानी गर्नुपर्ने हुन्छ। र त्यो ढुवानी गर्दाखेरि अघि हामीले माथि भनेको काठमा जे जे कुरा भनेको सबै त्यही कुराहरू लागु हुन्छ। यो पनि अन्तिम चेकपोस्ट अथवा अन्तिम बिन्दुमै गएर यसको चाहिँ चेक जाँच हुन्छ, निरीक्षण हुन्छ र त्यो ठाउँमा दरपिट हुन्छ र सबै कुराहरू हुबहु अघि 1 देखि 7 सम्मका यसमा पनि लागु हुन्छ जडीबुटीमा। र गैरकाठ वन पदार्थ ढुङ्गा गिटी बालुवा ओसार पसार गर्दा यस सम्बन्धी अनुमति पाएको व्यक्तिले आधिकारिक निकायबाट प्राप्त गरेको सङ्कलन निकासी अनुमति पत्र, परिमाण, तोकेको अवधि, तोकेको प्रजाति, किसिम आदि विषयहरू प्रत्येक मालवाहक स्पष्ट रूपमा खुलाइ तोकेको ढाँचामा अनुमति पत्रले ओसार पसार गर्नुपर्छ भनेको। अब यो सुरुमा गर्दाखेरि त्यो जुन छोटपुर्जी हुन्छ, छोटपुर्जीमा उसले चाहिँ के गर्नु पर्यो भन्दा सबै कुरा परिमाण, जात, परिमाण, के कति बोरा, अब जडीबुटी लागेको छ भने कति बोरा ल्याएको हो, कति किलो ल्याएको हो, त्यो सबै कुरा खुलेको एउटा चाहिँ प्रमाण ढाँचामा एउटा यो वन पदार्थ सङ्कलन तथा निर्देशिका र वन नियमावलीले पनि यो ढाँचा दिएको छ, कस्तो किसिमको छोटपुर्जी दिने भने त्यो ढाँचामा चाहिँ कागज लिएर मात्र ओसार पसार गर्नु पाइन्छ है, नलिकन चाहिँ ओसार पसार गर्न पाएन। त्यो नलिकन ओसार पसार गऱ्यो भने यो चाहिँ अनियमित हुन्छ, त्यसलाई चाहिँ वन अपराधमा कारवाही हुन्छ। र वन कर्मचारीले यी वन पदार्थको ओसार पसार प्रक्रियामा चेक गर्दा अनुमति पत्रमा उल्लेख भए बमोजिमको सबै विषयहरू ठिक छ छैन हेरी नभएको अवस्थामा पाएमा डिभिजन वन कार्यालयमा कारवाहीको लागि पेश गर्नुपर्छ। यसरी चाहिँ उनीहरू जे जति भनेको छ त्यो छोटपुर्जीमा त्यो परिमाणभन्दा बढी ल्याएको अथवा भनेको भन्दा अर्कै किसिमको जातहरू लिएर आएको र 100 किलो भनेर 500 किलो ल्याएको यस्तो किसिमको कामहरू गरेको पाइयो, यस्तो किसिमको देखियो भने त्यसलाई चाहिँ नियमअनुसार कारवाही गर्नको लागि डिभिजन वन कार्यालयमा पेश गर्नुपर्छ। र यसरी चाहिँ मैले यो च्याप्टर 5मा भएको वन पैदावार टाँचा, सिल र वन पैदावार ओसार पसारको बारेमा यहाँहरूलाई राखेँ। हजुरहरूले यो भिडियोलाई सुरुदेखिबाट अन्तिमसम्म सुन्नुहोस् र हाम्रो लेखेको किताब पढ्नुहोस्। यी दुईटाहरू सुन्नुभयो भने यो पाठबाट हजुरहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ परीक्षामा सोधिने कुनै पनि प्रश्नको जवाब दिन सक्नुहुनेछ। र यसरी मैले यसबाट यसका सम्भावित प्रश्नहरूको बारेमा, प्रश्न र यसको उत्तरहरूको विषयमा चाहिँ म चाँडै नै भिडियो बनाएर तपाईँहरूका लागि यसमा मेरो युट्युब च्यानलमा राख्नेछु। र यो भिडियो सुरुदेखिबाट अन्तिमसम्म ध्यानपूर्वक सुनिदिनु भएकोमा म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र यस्तो चाहिँ पक्कै पनि तपाईँहरूको परीक्षा तयारीमा चाहिँ सहयोगी सिद्ध भयो भन्ने आशा लिएको छु। र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो र यसले तपाईँहरूलाई सहयोग गरेको लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र लाइक गरिदिनुहोस् भन्दै मैले बिदा लिएँ। हस् त, धन्यवाद, नमस्कार।